चाहिँ अलिक घटेको छ, त्यसले गर्दाखेरि अलि अलिक अझै ह्यान्डसम र स्लिम भएको छु। प्रार्थनामा सम्झिदिनुहोस्। सायद 9 तारिक मात्र म फर्किन्छु। अनि यसपालि विशेष गरिकन पाद्री गङ्गा जयन्तीमा पनि म हुन नपाउने रहेछु। 4 तारिक हो भने चाहिँ सायदै म बस्थेँ भन्ने मलाई लागेको थियो, तर 7 तारिक त्यो पोस्टपोन हुनु परेकोले गर्दाखेरि चाहिँ म बस्न नपाउने भयो। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँको इच्छा नै पुरा हुनेछ। आमेन। कि हामी परमेश्वरको वचनमा हामी सोझै गरिराखेका छौँ। अनि मसँग तपाईँहरूले है बाइबलको सबैभन्दा अन्तिम पुस्तक उत्पत्ति खोजेको हेर, त्यसरी छक्कै पार्दैछु त म। बाइबलको अन्तिम पुस्तक भन्नुहोस् न।
प्रकाश।
उत्तर, उत्तर ठाउँ।
प्रकाश।
हजुर?
प्रकाश।
हजुर?
प्रकाश।
हो कि अनि यस्तो प्रकाश भनेर डराउँदै भनेको त। प्रकाश त प्रकाशै हो, नवीन होइन। त्यो कसले भनेको जस्तो अस्ति है, कहाँनिर फेसबुकमा मैले पढ्दै थिएँ, मैले त्यसलाई सेभ पनि गरेँ होला सायद है। जुन देशमा चाहिँ सबैभन्दा बढी लोड सेडिङ बेसी हुन्छ अरे है, नेपालको कुरा जिकेको छ, त्यसै देशको बेसी केटाहरूको जवानहरूको नाम चाहिँ प्रकाश र उज्जवल हुन्छ अरे। उनीहरू चाहिँ लोड सेडिङ बेसी हुन्छ है। अनि काठमाडौँमा त है, काठमाडौँमा चाहिँ विदेशी आएको थियो अरे, नेपाली सिक्नको लागि आएको थियो अरे, नेपाली सिकौँ भनेर। अनि 2 महिना बसेछ बिचरा है, 2 महिना बसेछ। 2 महिना बस्दाखेरि दुईवटा शब्द मात्रै सिक्नु पायो विदेशीले। त्यो फोटोले कोही के सिक्न पायो भनेदेखि चाहिँ है, ला बत्ती गयो भन्ने एउटा थियो, अर्को चाहिँ एस साला बत्ती आयो भनेर त्यो सिक्यो। दुइटै अन्त 2 महिनामा 2 महिना मात्रै सिकेको। त्यस्तो भयो। बाइबलको अन्तिम पुस्तक उत्पत्ति होइन, प्रकाशित वाक्य नै हो। प्रकाशित वाक्यको तपाईँले विशेष 3 अध्यायको 1 देखि 3 सम्म, 3 अध्यायको 1 देखि 3 सम्म तपाईँ कसैले पढिदिनुहोस् नेपालीमा।
सार्डिसमा भएको मण्डलीका दूतलाई लेख, यी कुरा परमेश्वरका सात आत्मा र सात तारा हुनेले भन्छ। तिम्रो काम मलाई थाहा छ। तिमी जीवित छौ भन्ने नाउँ त छ, तर मरेको छौ। तिमी जागा रहने गर र मर्नै लागेको र बाँकी रहेका कुराहरूलाई पक्का गर, किनकि मैले तिम्रो कुनै काम पनि मेरो परमेश्वरको सामने पुरा भएको भेटाएको छैन। यसकारण तिमीले कसरी यो पायौ र सुन्यौ सो सम्झ, त्यसलाई पालन गर, पश्चाताप गर। यसकारण यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै गरी आउनेछु र म कुन घडी तिमी आउनेछु सो तिमीले थाहा पाउने छैनौ।
हामी सबैलाई दिउन् परमेश्वरले। हामीले 3 अध्यायको 1 देखि 3 सम्म पढेर सुन्यौँ। त्यसमा हामीले एउटा मण्डलीको बारेमा, जुन मण्डलीको नाम चाहिँ सार्डिस हो। सार्डिस भन्नुहोस् त। अलिकति अङ्ग्रेजी अङ्ग्रेजी टोन छ, त्यसले गर्दा अलिक है अप्ठ्यारो हुन्छ है। अस्ति त्यो भने जस्तो अस्ति हाम्रो पहिला एउटा है जीवनको पुस्तक भन्ने मुभी निक्लेको थियो, अनि त्यो सुसमाचारीय मुभी थियो। अनि त्यो मुभी हामीले थुप्रो ठाउँमा देखायौँ सुसमाचार। अनि एकचोटि त सायद नाम्चीमा होला, नाम्चीमा त्यो केबलमा पनि लगाइदिएछ। केबलमा लगाएकोले गर्दाखेरि धेरै प्रकारको कमेन्ट पनि भयो, किनभने त्यसमा अलिकति डाइरेक्ट डाइरेक्ट भनेको छ कति कुरा है, कति न्यायको कुरा डाइरेक्ट भनेको छ। अनि अस्ति फेसबुकमा पाएर मेरो श्रीमतीले खोलेर हेर्दै थियो, अनि मजाको कुरा छ त्यहाँ है, मजाको कुरा छ। स्वर्ग जान चाहेको हुन्छ एकजना व्यक्ति, तर जीवनको पुस्तकमा उसको नाम खोज्दाखेरि चाहिँ भेटाउँदैन। ल तपाईँहरूले मेरो नाम हेरिदिनुहोस् न, तपाईँको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभु नपाउँदाखेरि चाहिँ मेरो हरिस थियो, प्रभु पाएपछि ह्यारिस भयो भनेर भन्छ है। प्रभु नपाउँदा चाहिँ हरिस थियो अरे, प्रभु पाएपछि चाहिँ ह्यारिस भयो है। त्यस्तै सार्डिस भन्ने छ अलिकति शब्द है, सार्डिस भन्ने शब्द। अनि प्रकाशित वाक्यमा तपाईँले 2 अध्याय हेर्दै जानुहुन्छ भने तपाईँले पाउनुहुन्छ है 7वटा मण्डलीको बारेमा, 7वटा 7 चर्चेसको बारेमा तपाईँले त्यहाँ पाउनुहुन्छ। अनि त्यो मण्डलीको आफ्ना आफ्नै के भनौँ है, गुण पनि छ, अवगुण पनि छ, मेरिट र डिमेरिट, अथवा उनीहरूको सकारात्मक कुराहरू पनि छन्, त्यसको साथसाथमा नकारात्मक कुराहरू पनि छन्। राम्रो कुराहरू पनि प्रभुले है, राम्रो कुरा पनि प्रभुले त्यहाँ भन्नुभएको छ। अनि अझै पनि सुधार गर्न पर्ने, अझै पनि पश्चाताप गर्न पर्ने, अझै पनि बदलाउन पर्ने, अझै पनि चेन्जेस ल्याउन पर्ने कुराहरू पवित्र आत्माले है प्रेरित यूहन्नाद्वारा चाहिँ प्रकट गर्नुभएको छ। 7वटा मण्डलीलाई नै यो कुरालाई प्रकट गरेको छ। अनि प्राय मण्डलीको नै तपाईँले है उनीहरूको कमजोरीदेखि लिएर अनि शक्तिशाली पक्ष, दुईटै स्ट्रेन्थ र विकनेसलाई चाहिँ है शक्तिशाली पक्ष साथसाथमा कमजोर पक्षलाई चाहिँ यसरी उतारेको छ अथवा उनीहरूले सुधार्न पर्ने कुराहरूलाई चाहिँ परमेश्वरले चाहिँ भन्नुभएको कुरालाई हामी देख्छौँ। अनि याद गर्नुहोस् मण्डली, एउटा कुरालाई याद गर्नुहोस्, जब परमेश्वर बोल्नुहुन्छ तपाईँ र मसँग आफ्नो वचनद्वारा या त कुनै पनि माध्यमद्वारा परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ भने यो तपाईँले नसोच्नुहोस् कि मेरो नराम्रै कुरा मात्र प्रभुले देख्नु हुँदो रहेछ भनेर नसोच्नुहोस्। प्रभुले पहिला तपाईँको राम्रो कुरालाई एडमायर गर्नुहुन्छ। आमेन।
आमेन।
तपाईँको राम्रो कुरालाई, राम्रो तपाईँमा भएको असल कुरालाई प्रभुले मन पराउनुहुन्छ, त्यो कुरासँग प्रभु खुसी हुनुहुन्छ। अनि जब तपाईँको विकनेस अथवा तपाईँको जीवनको कुनै पनि कमजोर पक्षलाई परमेश्वरले देखाउनुहुन्छ भने यो याद गर्नुहोस् कि तपाईँलाई खसाल्नको लागि पनि होइन, तपाईँलाई निचा देखाउनको लागि पनि होइन, तपाईँलाई डिमोरलाइज भन्छ नि, तपाईँलाई एकदमै तपाईँलाई त तल देखाउनको लागि तपाईँलाई देखाउनुहुन्न, तर त्यहाँबाट तपाईँ सुध्रिकन चाहिँ परिवर्तन भइकन चाहिँ तपाईँ अर्को स्तरमा जान सकोस् भनेर हो। आमेन। परमेश्वर जब बोल्नुहुन्छ, परमेश्वरको बोल्ने तरिका, परमेश्वर आफ्नो वचनबाट बोलिसकेपछि चाहिँ हामीलाई सान्त्वना पनि मिल्छ, हामीलाई उत्साह पनि मिल्छ, हामीलाई हौसला पनि मिल्छ, अनि हामी परिवर्तन पनि हुन सक्छौँ। आमेन।
आमेन।
हामीले यो कुरालाई, दुईवटा कुरालाई हामी ब्यालेन्स गरिकन हामी परमेश्वरको वचनबाट हामी बुझ्न सक्छौँ। अनि यो सार्दिसको मण्डलीबाट है, सार्दिसको मण्डलीमा हामी देख्छौँ कि है, म एकचोटि पढ्दैछु। अनि सार्दिसका मण्डलीका दूतलाई यो लेख, यो कुरा परमेश्वरका सात आत्मा र सात तारा हुनेले भन्दछ, तिम्रो काम मलाई थाहा छ। याद गर्नुहोस्, मेन लेख्न चाहेको मुख्य कुरा, लेख्न चाहेको कुरा के छ भनेदेखि चाहिँ तिम्रो काम मलाई थाहा छ। याद गर्नुहोस्, तपाईँ र मेरो, तपाईँले मैले गरिराखेको काम, तपाईँ र मेरो हरेक एक्टिभिटिज अथवा तपाईँ र मेरो हरेक कार्यक्रम र क्रियाकलापहरू येशूको अघि अथवा परमेश्वरको अगाडि लुकेको छैन। आमेन।
आमेन।
हामी सोच्छौँ, ओहो परमेश्वरले देख्नुहुन्न होला, परमेश्वरले त देख्नु भएको छैन होला भन्ने लाग्छ। तर यहाँ सार्दिसको मण्डलीलाई पनि के भन्नुहुन्छ भनेदेखि चाहिँ तिम्रा काम मलाई थाहा छ। याद गर्नुहोस्, पहिलो कुरो परमेश्वरले हाम्रो कामलाई कहिले पनि अनदेखा गर्नुहुन्न अथवा परमेश्वरले हाम्रो कामलाई जहिले पनि देख्नुहुन्छ है, देखिराख्नु भएको छ। तिमी जीवित छौ भन्ने नाउँ त छ। अब अलिक गाह्रो गाह्रो कुरा छ यहाँ चाहिँ, अलिक गाह्रो कुरा छ यहाँ चाहिँ। छेउकोलाई भन्नुहोस्, अलिक गाह्रो कुरो पो छ है भन्नुहोस् न,
अलिक गाह्रो कुरो छ।
अलिक अप्ठ्यारो कुरा छ है। अहिलेको केटाहरूको भाषा भनेपछि अप्ठ्यारो भने जस्तो है, अलिक अप्ठ्यारो छ है ब्र भने जस्तो हो यो चाहिँ है, अलिक अप्ठ्यारो छ। तिम्रो काम मलाई थाहा छ भन्नुहुन्छ, अनि तिमी जीवित छौ भन्ने नाउँ त छ अरे। नाउँ चाहिँ तिमी के छ अरे? हजुर, जीवित छौ, तर तिमीहरू मरेका छौ, मरेका छौ अरे।
जीवित छ।
अनि अर्को भर्जनमा अथवा अर्को संस्करणमा मलाई मजा लाग्यो, अझै राम्रो लेखेको छ, तिम्रा कामहरू मलाई थाहा छ, तिमीहरू जिउँदा छौ भन्ने नाम चलेको छ अरे। नाम पनि चलेको रहेछ, जिउँदो छ भन्ने चाहिँ है, नाम चल्यो, तर वास्तवमा तिमीहरू मरेका छौ अरे। जागा रहो र मर्नै लागेका रहल कुराहरूलाई दरिलो पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन। अब जागा रहो अनि मर्नै लागेको, जो मर्न लागेको कुरा छ तिम्रो जीवनमा, त्यो कुरालाई चाहिँ तिमीले फेरि पनि त्यसलाई दरिलो पार, किनभने मैले तिम्रो कुनै पनि कामलाई चाहिँ है, मेरो परमेश्वरको दृष्टिमा चाहिँ कुनै पनि कामलाई चाहिँ मैले सिद्ध अथवा पुरा भएको मैले भेटाएको छैन। अर्को त्यसलाई संस्करणमा पनि म पढ्छु। यसकारण जाग र तिमीहरूसँग बचेका थोरै कुराहरू मासिन नदिएर बलियो पार, किनभने परमेश्वरको अगाडि तिम्रा कामहरू मैले सिद्ध भेटाएको छैन। त्यसलाई अझ पनि खुल्याएर यहाँ लेखेको छ। अनि 3 पदलाई पनि म अझ पढ्दैछु। यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। अनि यहाँ के लेख्छ भनेदेखि चाहिँ है, अझै यहाँ हामीले हेर्छौँ भनेदेखि चाहिँ जे तिमीले सुनेका छौ, अर्को संस्करणमा जे तिमीले सुनेका र सिकेका छौ तिनको सम्झना गर, ती मान र तिम्रा पापबाट मन फर्काओ। तिमीहरू जागेनौ भने म तिमीहरू कहाँ चोर जस्तै आउनेछु र म आउने तिमीहरूलाई थाहा हुने छैन। हामीले अहिले पढेको यो खण्ड छ। अनि यहाँ सार्दिसको मण्डलीलाई मेन लेख्न चाहेको अथवा मुख्य सन्देशको एउटा भाग चाहिँ के छ भनेदेखि चाहिँ सार्दिसको मण्डलीको चाहिँ हुनुको लागि चाहिँ नाम पनि चलेकै रहेछ, चलेको रहेछ, वचन अनुसार नाम चलेको रहेछ। अनि जीवित हुनको लागि जिउँदो छ भन्ने पनि जिउँदो पनि छ भन्ने कुरा पनि एउटा चर्चा भएकै भएछ, चर्चा परिचर्चा भएकै भएछ जिउँदो भन्ने। तर वास्तवमा परमेश्वरको आत्माले के भन्नुहुन्छ, तिमी नाउँको लागि चाहिँ के छौ? जीवित छौ, तर वास्तवमा के छौ? मरेको छौ। अनि आजको सन्देश मैले तपाईँलाई बोल्दै गरेको अनि मण्डली अनि हामी एक एकको लागि बोल्दै गरेको कुरा के हो भनेदेखि चाहिँ हामी धेरैचोटि बाइबल चेपेर आए त, चर्चमा आए तापनि, थुप्रै सङ्गतिहरू हामी आए तापनि, धेरै प्रार्थना गरे तापनि, बाइबल पढे तापनि हामी भित्र मर्दै गरेको कुराहरू हामीले अरूलाई भन्न सकेका हुँदैनौँ। हामीभित्र निप्न लागेका कुराहरू, हामीभित्र मुर्झाउँदै गरेका कुराहरू, हामीभित्र खरी पर्दै गरेका कुराहरू, हामीभित्र मासिन लागेका कुराहरू, हामीभित्र चाहिँ निसासिएका कुराहरू, हामीभित्रका कुण्ठाका कुराहरू, हामीभित्रका गुनासोको कुराहरू हामी भित्रभित्र मर्दै गएको हुन्छ। तर यदि तपाईँ परमेश्वरको जिउँदो उपस्थितिमा आज परमेश्वरको भवनभित्र तपाईँ आउनुभएको छ भने, परमेश्वरको उपस्थितिमा तपाईँ आउनुभएको छ भने, तपाईँले आफ्नो कुण्ठालाई, तपाईँले आफ्नो गुनासोलाई, तपाईँको जीवनको कुनै पनि मरेको भागलाई तपाईँले यहीँ छोडेर तपाईँ जानुपर्छ। आमेन। मरेको भागलाई, मलाई थाहा छैन तपाईँको जीवनको, तपाईँको परिवारको, सेवकाईको, व्यवसायको, तपाईँको सम्बन्धको, तपाईँको विभिन्न क्षेत्रमा कुन भागमा चाहिँ मृत्युले आक्रमण गरेको, कुन भागमा चाहिँ एउटा मृत्युको आभास तपाईँलाई भइराखेको छ, कुन भागलाई चाहिँ तपाईँले, कुन भाग चाहिँ एउटा निसासिएको, कुन भाग चाहिँ गुम्सिएको, कुन भाग चाहिँ एउटा के भनौँ बिना उद्देश्य तपाईँले भेटाइराख्नु भएको छ। आज त्यो ठाउँ तपाईँको क्युर भइकन अथवा निको भइकन जानुपर्छ। आमेन।
आमेन।
किनकि प्रभु जीवित हुनुहुन्छ। आमेन। जीवित हुनुहुन्छ प्रभु। अनि त्यो जीवित प्रभुको उपस्थितिमा हामी यहाँ छौँ। त्यो जीवित प्रभु, मैले तपाईँलाई सोधेँ भनेदेखि सायद मैले तपाईँलाई सोधेँ भने भन्नुहुन्छ जीवित छु त म, जीवित छु र त बिहान उठेको, मैले बिहान उठेँ, म ब्रस गरेँ, एक कप चिया पिएँ, नरुच्यो भने 5-6वटा जस्तो रोटी खाएँ, अहिले गयो भने खान्छु, अहिले गयो भने 2 नभए पनि 1.5 थालसम्म ल्याउँछु। मिरिक त त्यसै जाडो छ, उहाँ मौसम एकदम मन पराएर आउनुभएछ है, पक्का रुच्छ। उता सिक्किममा हुँदाखेरि म नरुचेको है, तर जब म नेपाल बसेँ, 2 वर्ष नेपाल बसेँ, सेवकाई गरेँ, नेपालमा बस्दै गर्दाखेरि 2 वर्ष बस्दै गर्दाखेरि थिएन के पनि डिस, त्यस्तो के पनि थिएन। गोरु मासु त अब खानै नपाउने, मगरको घरमा कट्टर मगर घरमा बसेको हो, खसी पनि हतपत सुँग्नु नपाउने, कुखुराको त गर्दै छैन कुरो छैन। कुनै के को ओकेजन पर्खिनु पर्ने, अब के गाह्रो त्यहाँ अर्का घरमा बसी यो पकाइदियो भन्नु मिलेन, आफू सेवकाई गर्छु। खानाका इस्कुस र आलु, त इस्कुसले नि के बल्यो भने अनि मिरिक बस्नु थालेँ। मिरिक बसेपछि है मिठो मिठो पाएकोले गर्दाखेरि त्यसै पुष्टिहाल्यो, म चिन्दैन है, उता जाँदा नचिन्ला जस्तो गर्छ सिक्किममा जाँदा। तर यसपालि चाहिँ अलिक दुब्ल्याएर जाउँ भनेको है, चिनोस् भनेर, पहिलाको फिलिप हो कि भनेर है सोचोस् भनेर जाँदैछु। धेरैचोटि हामी के हुन्छ भनेदेखि बाहिरी आवरणलाई हेर्दै गर्दा अथवा बाहिर बोक्रा भन्छ नि, बोक्रा भन्नुहोस् त, मण्डलीको बोक्रालाई अथवा तपाईँको यो शरीरको जुन बोक्रालाई हेर्दै गर्दा तपाईँ सन्चै हुनुहुन्छ होला जस्तो लाग्छ, तपाईँ जिउँदै हुनुहुन्छ होला भन्ने लाग्छ, तपाईँ हाँसिरहेको, तपाईँ है जोक्स गरिराखेको, तपाईँ तपाईँ ठट्टा गरिरहेको तपाईँले देख्दै गर्दाखेरि तपाईँलाई लाग्छ सायदै तपाईँभित्र कुनै कुरा मरेको छैन भन्ने लाग्छ। तर परमेश्वरले जब व्यवहार गर्नुहुन्छ, परमेश्वरले जब डिलिङ गर्नुहुन्छ नि, परमेश्वरको डिलिङ बेग्लै प्रकारको छ। परमेश्वरले तपाईँलाई बाहिर हेर्नुहुन्न, परमेश्वरले तपाईँलाई भित्र हेर्नुहुन्छ। तपाईँको कुन भाग मर्दैछ त्यो कुरालाई पहिला उहाँले देख्नुहुन्छ। आमेन।
आमेन।
तपाईँको असल बाहिरी बोक्रा त ठिकै छ, आवरण त ठिकै छ, तर तपाईँभित्र मर्दै गएको कुराहरूलाई उहाँले पहिला देख्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ त्यो निको भएर नजाने।
के आजको दिन त्यो निको नभइकन जाने? निको नभइकन गयो भनेदेखि त, किनभने चर्चदेखि बाहिर अथवा परमेश्वरको उपस्थितिदेखि बाहिर त तपाईँको लागि सङ्घर्ष मात्रै छ, चुनौती मात्रै छ, समस्या मात्रै छ, परिस्थितिमाथि परिस्थितिको थुप्रो छ। तपाईँ त्यो कुराबाट निस्कनको लागि तपाईँलाई गाह्रो पर्छ। तपाईँ त्यत्तिकै संसारको जन्जालमा तपाईँको पारिवारिक टन्टामा त्यत्तिकै तपाईँ बाँधिँदै जानुहुन्छ अनि तपाईँलाई गाह्रो पर्छ। तर जसै परमेश्वरको जीवित परमेश्वरको उपस्थितिमा आउँदै गर्दा तपाईँले आफैलाई खोलेर तपाईँले परमेश्वरको छुवाईलाई, उहाँको आत्माको छुवाईलाई पाएर तपाईँ जानुहुन्छ भने पक्का तपाईँ निको भएर जानुहुन्छ।
आमेन।
अनि म भन्छु आज वचन यो सक्दा नसक्दा प्रभुले तपाईँ भित्रको कुरालाई प्रभुले डिल गर्दै हुनुहुन्छ। म आत्मामा यो कुरालाई सेन्स गर्दैछु, यो कुरा थाहा गर्दैछु। तपाईँ भित्रको कुनै पनि सँग परमेश्वरले आजको दिन प्रभुले व्यवहार गर्दै हुनुहुन्छ तपाईँसँग। तपाईँ बाहिरदेखि हेर्दाखेरि तपाईँ मजाको देखिनुहुन्छ र मजाको भन्नुहोस् त,
मजा।
छेउकोलाई भन्नुहोस् त, तपाईँ मजाको हुनुहुन्छ नि भन्नुहोस्,
तपाईँ मजाको हुनुहुन्छ।
तपाईँ गजबको हुनुहुन्छ भन्नुहोस्,
तपाईँ गजबको हुनुहुन्छ।
बाहिर मात्रै फेरि भन्नुहोस्, भित्र त थाहा छैन भन्नुहोस्, पक्का भित्र थाहा छैन। तपाईँलाई थाहा छ, मैले सायद तपाईँलाई भने होला, जब मकैको फसल लगाइन्छ या त कुनै प्रकारको फसल, धानको फसल लगाइन्छ, त्यति बेला बाँदरहरूले चराचुरुङ्गीले खान्छ भनेर चाहिँ के लाउँछ भन्नुहोस् त? फसलको त्यो खेतको बिचतिर के राख्छ? हजुर, तर्साउनको लागि चाहिँ पुत्ला राख्छ, पुत्ला राखिन्छ। यस्तो लाग्छ कि टाढोदेखि हेर्दै गर्दाखेरि चाहिँ तपाईँ एक दुन है गीत गाउँदै होइन, तपाईँ एक्कासाथ तपाईँ ठोकिनु भयो भनेदेखि हो भनेर तपाईँ तर्सिनुहुन्छ। म पनि धेरैचोटि तर्सिएको छु। एक दुन हिँड्दै गर्दाखेरि खेतको त्यो आलीतिर डाली, त्यो खेतको त्यो डिलतिर हेर्दै गर्दाखेरि एक्कासाथ तपाईँले ध्यान नदिकन तपाईँ ठोकिनु भयो भनेदेखि मान्छे है तर्साउने रहेछ भन्यो भने तपाईँ सोच्नुहुन्छ अनि तपाईँ तर्सिनुहुन्छ धेरैचोटि। म पनि तर्सिएको छु। पुत्ला टाढोदेखि हेर्दाखेरि नि मानव त्यो चाहिँ मान्छे जस्तो नै देख्छ, माने त्यो मान्छे त्यो चाहिँ भूत जस्तो नै देखिन्छ त्यो चाहिँ टाढोबाट हेर्दै गर्दाखेरि चाहिँ। तर वास्तवमा त्यो चाहिँ के हो? पुत्ला हो। अनि अझै शुद्ध नेपालीमा चाहिँ, शुद्ध नेपालीमा त्यसलाई बुख्याचा भनेर भनिन्छ। बुख्याचा भनेर है, बुख्याचा भनिन्छ है। मैले कसरी थाहा पाएँ भनेदेखि यो शब्द मेरो एकजना, मसँग 11-12 पढ्ने एकजना साथी हुन्थ्यो सिक्किमको, अनि उहाँ एकदमै राम्रो लेख्ने मान्छे, अनि सायद पोहोर साल या परार साल उहाँले साहित्य अकादमी पुरस्कार पनि पाउनुभयो। मसँगै पढेको नेपाल है, म साइन्स पढ्दै थिएँ अनि उहाँले यता आर्ट्स पढ्नु भएको, तर उहाँ नेपालीमा राम्रो, म नेपालीमा एकदमै चासो देखाउने मान्छे, अब साहित्यकार त होइन तर भए पनि इन्ट्रेस्ट चाहिँ चासो चाहिँ जाग्छ, पत्र पत्रिका चाहिँ एकदमै थुपारेर पढ्ने व्यक्ति हो म, एकदमै चासो गर्छु म। अनि एकदमै राम्रो लेखक उहाँ है। तपाईँले पत्रिकातिर टिका भाइ पढ्न पाउनुभयो भने खासमा उहाँ टिका राम राई हो उसको नाम है, टिका भाइ भनेर भन्छ। अनि एकदमै क्रान्तिकारी कवि हो चाहिँ, अनि उसले पुरस्कार पनि पाइसकेको छ। उसले एउटा कविता छ, हामी बेला पढ्दै गर्दाखेरि पनि उहाँले निकालेको थियो, सायद त्यो पछाडि पनि होला, केवल मुख्याचाहरू भनेर है भनेको। अनि पछि के हो के मुख्याचा कविता सबैले त बुझिनँ, तर पछि भने मैले शब्दकोश खोज्दै जाँदा, डिक्सनेरी खोज्दै जाँदा वास्तवमा त्यो पुत्ला भनेको छ, बुख्याचा भनेको छ खासमा चाहिँ केवल बुख्याचाहरू भनेर लेख्नु थियो। अनि मजाको कुरा तपाईँलाई बताइदियो, एकदमै दामी लेख्ने मान्छे, तर 11-12 पढ्दै गर्दाखेरि चाहिँ तपाईँलाई थाहा छ देवकोटा जयन्तीमा चाहिँ उनीहरूलाई चाहिँ कविता लेख्नुमा म उनीहरूलाई नै पछि पञ्च दिन्थेँ, उनीहरूलाई पुरस्कार मैले पहिलो पुरस्कार मैले पाएँ, उनीहरूलाई उचाइदिएको थियो, मलाई भावना पुरा गयो गयो भन है। आजकल पनि पढ भन्दा आउँछ, अब भावना पर्खिनु प्रकाश पर्खिनु, त्यसले गर्दा अस्ति कोसँग होला पास्टर निवाससँग भन्यो लेख्दैन आजकल तपाईँले भन्नु कि चाहिँ म लेख्नु छोडेको हौ पास्टर हो, किनभनेदेखि कविहरू साह्रै दुखी हुँदो रहेछ, साह्रै निराशावादी कथा कविता मात्रै लेखिबस्छ, त्यसले गर्दा म चाहिँ निराशावादी लेख्दिनँ, किनभने म चाहिँ जीवित प्रभुलाई मान्छु, त्यसले गर्दा प्रभुको वचनको प्रकाशलाई पर्खिनुपर्छ मैले। आमेन।
आमेन।
त्यो आफ्नो पाता छ, त्यसबाट पनि सेवकाई गर्न सकिन्छ है। त्यो आफ्नो एउटा पक्ष छ, त्यो राम्रो पक्ष छ है, तर त्यो मलाई मनपर्छ, म पनि खोजी गर्ने व्यक्ति हो। तर भन्दै गरेको कुरा के हो, मुख्य छ पुत्ला। पुत्ला भन्नुहोस् त, पुत्ला चाहिँ के हो?
पुत्ला।
त्यो ओरिजिनल हो?
होइन।
हजुर, त्यो एकदमै ओरिजिनल हो, सक्कली हो त्यो? के हो त्यो? सक्कली कि नक्कली हो?
नक्कली।
नक्कली।
नक्कली कसरी थाहा पाउनुहुन्छ भने गएर चाहिँ तपाईँले यसो छाम्नुभयो भनेदेखि चाहिँ भित्र चाहिँ खोक्रो हुन्छ, बाहिर बोक्रो भित्र खोक्रो भन्ने जस्तो हुन्छ। त्यो चाहिँ भित्र चाहिँ छाम्दा केही पनि तपाईँले भेट्नुहुन्न है। बाहिर चाहिँ हेर्दाखेरि चाहिँ यस्तो लाग्छ कि कुच हो यो भन्ने लाग्छ है, भयङ्कर हो यो भन्ने लाग्छ। तर गएर तपाईँले जब पुत्लालाई छाम्नुहुन्छ नि, भित्र छाम्दाखेरि तपाईँले खोक्रो पाउनुहुन्छ। मैले भन्दै गरेको कुरा के हो भनेदेखि तपाईँले प्रभुलाई चिन्नु भएको कति वर्ष भयो, प्रभुसँग हिँड्नु भएको कति वर्ष भयो, प्रभुसँगको यो यात्रा तपाईँले कति लामो यात्रालाई, कति लामो र छोटो यात्रा तपाईँले तय गरिसक्नुभयो मलाई थाहा छैन। तर मैले तपाईँलाई भन्दै गरेको के हो भनेदेखि चाहिँ यदि तपाईँ बाहिरबाट मात्र मजाको देखिनुहुन्छ, तर भित्रभित्रै तपाईँको कुनै भाग चाहिँ मर्दैछ, कुनै ठाउँ चाहिँ निसासिएको छ, कुनै ठाउँको चाहिँ अहिलेसम्म तपाईँले क्युर भएको अथवा निको भएको तपाईँले भेटाउनु भएको छैन भनेदेखि प्रभुसँग त्यो कुराको लागि समाधान छ। आमेन। प्रभुसँग समाधान छ। यति बेला म तपाईँलाई अलिकति सार्डिसको ब्याकग्राउन्डमा लान चाहन्छु, पृष्ठभूमिमा लान चाहन्छु। अनि सार्डिसको बारेमा अध्ययन गर्ने भने थुप्रै कुरा छ, तर थुप्रै कुरा नभने एक दुईवटा कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। अनि सार्डिस चाहिँ के भन्दाखेरि चाहिँ यो चाहिँ एउटा एसिया माइनरमा पर्ने मेट्रोपोलिस अफ एसिया माइनर भनेको छ, अथवा एउटा मेट्रोपोलिस भनेको चाहिँ के भनेदेखि चाहिँ एउटा नगर निगम जस्तो हो, नगर निगम जस्तो हो, अथवा एउटा सहरै हो, एउटा ठुलो सहरै हो, एसिया माइनरमा पर्ने एउटा सहर जस्तै हो। अनि यदि यसको बारेमा हामीले अध्ययन गर्यौँ भनेदेखि के पाउँछौँ भनेदेखि चाहिँ सार्डिसको चाहिँ के कुरा, सार्डिसको चाहिँ के फेमस रहेछ भनेदेखि चाहिँ सार्डिस भन्नाले चाहिँ वास्तवमा चाहिँ सार्डिसको चाहिँ त्यहाँको चाहिँ माटो चाहिँ एकदमै मलिलो थिएछ, फर्टाइल सोइल, फर्टाइल सोइल अथवा एकदमै मलिलो माटो। मलिलो माटोको मतलब कुनै पनि उब्जनी हुन सक्ने, जहाँ मलिलो माटो छ त्यहाँ कुनै कुरो पनि उब्जनी हुन गाह्रो हुँदैन, सबै कुरा है एकदमै त्यहाँ कल्टिभेसन हुन सक्छ, फर्टाइल सोइल। अनि अर्को चाहिँ के थियो भनेदेखि चाहिँ यदि त्यो समयलाई हामी विचार गर्छौँ भनेदेखि चाहिँ सार्डिस चाहिँ वास्तवमा एउटा के थियो भनेदेखि चाहिँ कमर्सियल मार्ट भनेर यसलाई भनिँदो रहेछ। कमर्सियल मार्ट भनेको चाहिँ के भनेदेखि चाहिँ व्यावसायिक एउटा बजार, सबैको एउटा केन्द्र जस्तो है। जस्तो सिलगढी हामी देख्छौँ नि, एउटा सिलगढी एउटा कमर्सियल मार्ट हो एउटा है। कमर्सियलबाट सबै चाहे भुटानबाट, चाहे नेपालबाट, चाहे सिक्किमबाट, चाहे है दार्जिलिङबाट, खरसाङबाट, कालिम्पोङबाट, सबै क्षेत्रबाट चाहिँ यो क्षेत्रको बिचमा भएको कारणले गर्दा एउटा के भनौँ है, सबै कुराको हब भन्छ नि है, सबै कुराको एउटा केन्द्र जस्तो भएको छ सिलगढी चाहिँ एउटा। अनि त्यो समय सार्डिस पनि के थियो भनेदेखि चाहिँ एउटा मलिलो माटो, तर त्यसको साथसाथमा के थियो भनेदेखि चाहिँ त्यो चाहिँ सबै व्यवसाय गर्नेहरूको लागि एउटा केन्द्र थिएछ। तर समयको अन्तरालमा के भयो भनेदेखि चाहिँ शत्रुहरूले विभिन्न प्रकारको अरू राजाको कुराहरू छ, म त्यो ल्याउन चाहन्न, त्यो त्यति आवश्यक म ठान्दिनँ। तर जसै विभिन्न प्रकारको त्यसलाई आक्रमण भयो, धलिमली भयो, सार्डिसमाथि धलिमली हुँदाखेरि चाहिँ के भयो भनेदेखि चाहिँ त्यो कमर्सियल मार्ट अथवा त्यो एउटा व्यावसायिक एउटा मुख्य बजारको यो चाहिँ सबै कुरा नामोनिशान मेटेर गयो। अनि के त्यहाँ जुन प्रकारको उत्पादन हुन्थ्यो त्यो उत्पादन हुन छोड्यो, एउटा मरुभूमि जस्तै बनेर त्यो छोड्यो, मरुभूमि जस्तो बनेर छोड्यो। तर एउटा कुरा चाहिँ तपाईँलाई के भन्थ्यो भनेदेखि चाहिँ सार्डिसलाई त्यस्तो मलिलो माटोको त्यो ठाउँलाई, त्यो जमिन अनि एउटा कमर्सियल अथवा व्यावसायिक एउटा बजार, व्यावसायिक एउटा स्थल त्यहाँबाट हटेर सबै कुरा हटेर गए भए पनि तर केही कुरा चाहिँ अझ चाहिँ सार्डिसमा चाहिँ बाँकी थियो अरे। मलिलो माटो चाहिँ अझै पनि के थियो अरे, चाहनेहरूको लागि चाहिँ अथवा चाहनेहरूको लागि खेतीपाती गर्न चाहनेको लागि, कुनै नयाँ कुरा गर्न चाहनेको लागि चाहिँ उनीहरूले गर्न सक्थे अरे, केही आशा चाहिँ बाँकी थियो अरे। अनि सार्डिस के है, सार्डिसको दुईवटा अर्थ बताएको छ। सार्डिसको चाहिँ के भनेको छ भने एउटा चाहिँ प्रिन्स अफ जोय भनेर भनेको छ, अथवा आनन्दको राजकुमार पनि भनेको छ। आनन्दको राजकुमार, आनन्दको राजकुमार भन्नुहोस् त। सार्डिसको हामीले त्यो समयको इतिहासलाई हामीले राम्रो हेर्छौँ भनेदेखि चाहिँ पुरा त्यो सुरुको त्यो कुरालाई हेर्छौँ भनेदेखि चाहिँ साँच्चै यहाँ चाहिँ आनन्दको एउटा ठाउँ थिएछ। अब मलिलो माटो अनि सबै कुराको उत्पादन हुँदै गर्दाखेरि कसलाई आनन्द हुँदैन भए? त्यहाँका जनताहरू, त्यहाँका नागरिकहरू चाहिँ आनन्दित थिएछ है। शान्ति, अब आनन्दको राजकुमार एउटा सही नाम थिएछ त्यसको। अनि त्यत्रो बेसी व्यवसाय चल्ने ठाउँ, त्यसले गर्दा एउटा साँच्चै नै आनन्दको राजकुमार नै थिएछ सार्डिस चाहिँ। अनि अर्को सार्डिसको अर्थ चाहिँ के छ भनेदेखि चाहिँ अङ्ग्रेजीमा त्यसलाई के भनेको छ भनेदेखि चाहिँ that which remains भनेर भनेको छ। That which remains भनेको चाहिँ त्यो रहेको कुरा भनेको।
केही भएको कुरा, स्क्यापिङ भन्ने पनि भनेको छ, अथवा केही बाँचेको कुरा। सार्डिसको चाहिँ सबै कुरा तहस नहस भएर धलिमली भएर गए तापनि तर केही कुरा चाहिँ बाँकी भएको थियो अरे त्यहाँ। अनि यति बेला पवित्र आत्माले चाहिँ सार्डिसको मण्डलीलाई प्रेरित यूहन्नाद्वारा चाहिँ उहाँको चेलाद्वारा चाहिँ के भन्नुहुन्छ भनेदेखि चाहिँ तिमी नाउँको लागि जीवित छौ, तिमी वास्तवमा तिमी मरेका छौ। अनि म तिमीलाई के सल्लाह दिन्छु भनेदेखि चाहिँ तिमीले बाँकी भएको जो काम छ नि, अलिकति थोरै काम छ नि, त्यो कामलाई तिमीले पुरा गर। आमेन।
Amen.
पुरा गर, त्यो कामलाई पुरा गर। अनि तिमीले त्यो कामलाई पुरा गर्नको लागि चाहिँ तिमीले पहिला पश्चाताप गर है, पश्चाताप गर, किनभने मैले तिम्रो कुनै काम पनि मैले पर्फेक्ट अथवा सिद्ध भेटाएको छुइनँ भनेर भन्दैछ। मतलब के भन्न खोजेको भन्दाखेरि चाहिँ that which remains अथवा केही कुरा अझै पनि सबै कुरा सकेर पनि, सबै कुरा नाश भएर पनि, सबै कुरा चाहिँ एउटा डेसोलेट भन्छ है, एउटा उजाड भएर पनि, सबै कुरा चाहिँ एउटा के भनौँ, एउटा एक्लो त्यो एक्लास ठाउँ बनेर पनि, तर अझै सार्डिसको लागि चाहिँ केही आशा थियो अरे त्यहाँ। आमेन। म के भन्न चाहन्छु भने धेरैचोटि जीवनमा तपाईँले के सोच्नुहुन्छ भनेदेखि सबै कुरा सिद्धियो, everything is done, everything is finished, everything is finished भन्ने हामी सोच्छौँ। तर एउटा खुसीको कुरा आज म तपाईँलाई के बताइदिएँ भनेदेखि सबै कुरा सकिँदै गर्दा पनि केही कुरा त्यहाँ बाँकी भएको हुन्छ। आमेन।
Amen.
यदि त्यो कुरालाई तपाईँले आइडेन्टिफाई गर्न सक्नुभयो भनेदेखि, त्यो कुरालाई तपाईँले चिन्न सक्नुभयो भने त्यहीँबाट तपाईँको एउटा नयाँ जीवन अथवा एउटा तपाईँको जीवन एउटा नयाँ काम परमेश्वरले सुरु गर्न सक्नुहुन्छ।
Amen.
आमेन।
Amen.
तपाईँलाई लाग्दो होला तपाईँको जीवनमा परिस्थिति आउँदै गर्दा, तपाईँको परिवारमा समस्या आउँदै गर्दाखेरि, तपाईँको जीवनमा अभावका कुराहरू आउँदै गर्दाखेरि, थुप्रै चुनौतीको कुरा आउँदै गर्दाखेरि तपाईँलाई लाग्छ ओ एभ्रिथिङ is finish, होइन नसक्ने भएछु भन्ने तपाईँलाई लाग्छ। तर तपाईँलाई याद छ, एउटा ठुटामा पनि, एउटा है डढेलो लागेको ठुटामा पनि त्यसमा टुसा पलाउने त्यसमा आशा हुन्छ। आमेन। कति बेला त्यति बेला टुसा पलाउँछ भनेदेखि चाहिँ जब पानी पर्छ, पानी परेपछि त्यो ठुटाबाट पनि बिस्तारै टुसा पलाउन सक्छ। आमेन। सार्डिसको लागि सन्देश एक समयको चर्चित, एक समयको नाउँ चलेको, एक समयको फेमस, एक समय सबै उत्पादन गर्न सक्ने। तपाईँलाई लाग्छ तपाईँको जीवन एक समय साँच्चै तपाईँको इसाई जीवन साँच्चै थियो, तपाईँको जीवन चाहिँ फ्लरिसिङ एउटा एकदमै उन्नतिशील भएर गतिशील भएर बढिरहेको थियो। यो ठाउँमा आइपुग्दा के भयो? त्यो गान्तोकमा एकजना दाजुले भन्नुहुन्थ्यो अरे, अब यो हामी जवान हुँदा कस्तो सेवकाई गरेको, आगोको सेवकाई गरेको, हामीले आगो सेवकाई गरेको। अनि अहिले आएर चाहिँ के भयो दाजु भनेर सोद्धा अहिले चाहिँ आएर खरानी हो नि त। सक्यो। त्यो समय आगोको गरेको हो भनेदेखि यसमा पनि अझै त्यो आगो बापिलो हुनुपर्ने हो। आमेन। त्यो आगो अझै पनि प्रज्वलित हुनुपर्ने हो, किनकि एफिसी 1:18 भन्छ तिमीहरूको समझको आँखा अझै चहकिलो होस्। आमेन। अझै प्रज्वलित होस् भन्छ। किन चाहिँ हिजोको दिनमा उसले आगोको सेवकाई गरे, आज खरानी किन भयो भनेदेखि चाहिँ किनभने उसले मर्न लागेको ठाउँलाई चाहिँ उसले चेक नगरेको कारणले गर्दा हो। उसले गर्दै गयो तर उसको मर्दै गएको ठाउँलाई, मर्दै गरेको त्यो भागलाई, मर्दै गरेको त्यो क्षेत्रलाई उसले समयमा चेक नगरेको कारणले गर्दा हो। म तपाईँलाई के भन्छु भनेदेखि चाहिँ आज तपाईँ सेवकाईमा तपाईँ आउँदै हुनुहुन्छ, सेवकाईमा तपाईँ आउनुपर्छ, प्रार्थनामा तपाईँ बढ्नुपर्छ, सबै कुरामा तपाईँ एक्टिभिटिजहरूमा तपाईँ बढ्नै पर्छ, म बढ्नै पर्छ, सबै कुरामा अगाडि बढ्नै पर्छ। तर बढ्दै गर्दा पनि तपाईँमा मर्दै गरेको कुरालाई तपाईँले चेक गर्नु भएन भने, समयमा त्यसलाई तपाईँले त्यसको जाँच तपाईँले गर्नु भएन भनेदेखि अथवा त्यसलाई क्युर गर्नु भएन भने, त्यसलाई तपाईँले त्यसको तपाईँले इलाज गर्नु भएन भनेदेखि के हुन्छ भनेदेखि एक दिन तपाईँको पनि खरानी हुनसक्छ। नाउँको लागि तिमी त जीवित छौ, तर वास्तवमा के छौ? मरेका छौ, मरेका छौ। अनि एउटा कुरा यहाँ म के जोड्न चाहन्छु भनेदेखि नि, सार्डिसको मण्डली, चर्च अफ सार्डिस के छ भनेदेखि चाहिँ तपाईँलाई थाहा छ कसैले भनेका छन्? म आज सोच्दै थिएँ, म तपाईँलाई नक्सा पनि देखाउँ एक दुईवटा भनेर भन्दै थिएँ।
तर प्रोजेक्ट आइपुगेन, त्यसले गर्दा मैले तपाईँलाई देखाउन सकिनँ। एक दुईवटा पिक्चर यो नक्साहरू मैले देखाउन चाहेको थिएँ। कसैले के भनेका छन् भनेदेखि चाहिँ तपाईँलाई थाहा छ, कसैले के भनेका छन्, मलाई लाग्छ सही भनेका छन्। मैले त्यसलाई राम्रो अध्ययन गरेँ, बित्थामा भनेको होइन रहेछ जस्तो लाग्यो मलाई। कसैले के भनेका छन्, church is not a monument or museum भन्ने भनेका छन्। मण्डली चाहिँ मोनुमेन्ट भनेको चाहिँ के भनेको चाहिँ म अहिले तपाईँलाई अर्थ बताउँछु। मोनुमेन्ट भनेको चाहिँ स्मारक भनेको। ताजमहल के हो भन्नुहोस् त? स्मारक हो। कसको नाम राख्नुको लागि? शाहजहाँले।
साझा।
हजुर, आफ्नो शाहजहाँले आफ्नो श्रीमती, आफ्नो प्यारी पत्नी मुमताजको नाउँमा होइन स्मारक बनाएको थियो। स्मारक आफ्नो नाउँ राख्नुको लागि हो त्यो। कुतुब मिनार होइन, कुतुब मिनारलाई तपाईँले रेड फोर्टलाई तपाईँले हाम्रो भारत त एकदमै हेरिटेजमा अथवा मोनुमेन्टमा एकदमै धनी छ, पुराना पुराना कुराहरूलाई तपाईँले देख्नुहुन्छ। तपाईँलाई थाहा छ त्यो चाहिँ स्मारक है। Church is not a monument भन्छ। मण्डली चाहिँ एउटा स्मारक होइन अरे। मण्डली चाहिँ स्मारक होइन। कति 150 वर्ष पुग्यो कि 300 वर्ष पुग्यो कि है 500 वर्ष पुग्यो कि, खालि त्यो मात्रै स्मारकै मात्र बनाइबस्यो भनेदेखि चाहिँ के हो भनेदेखि चाहिँ स्मारक चाहिँ किन राखिन्छ भनेदेखि चाहिँ तपाईँलाई याद छ, स्मारक चाहिँ कसैको नाउँ, मान्छेको नाउँ राख्नुको लागि गरिन्छ। तपाईँलाई थाहा छ आज धेरैवटा चर्चमा थुप्रो नामहरू त टाँसिएको छन् है, मार्बलमा लेखिएका छन्। मार्बलको नाम चाहिँ त्यो कता कता बाँकी रहेको छ है, बाँकी रहेको छ मार्बलको नाउँ, तर भित्र हेऱ्यो भनेदेखि खोक्रो छ। त्यसो त मिसनरिजहरू आए, तपाईँलाई थाहा छ मिसनरिजहरू आए। तब म जब अन्डमानमा थियो, अन्डमानमा जब नेपालीको बिचमा सेवा गर्न गएको थियो, अनि अन्डमानमा जब हामी है, हामी ध्रुव शिष्य हामी उता रोज आइल्यान्डमा जब हामी गयौँ है, बोटबाट गयौँ हामी जब रोज आइल्यान्डमा चाहिँ उहिले उहिले बनेका त्यो चर्चहरूको त्यस्तो धरोहरहरू छ, तपाईँले स्मारकहरू देख्नुहुन्छ है। फोटो खिचेर ल्यायो भने सायद फोटो मसँग छ है, फोटो छ, हेर्दाखेरि त्यो उहिलेको यसो फोटो खिच्नु चाहिँ मजा लाग्छ, यसो यसो पोज दिनु है, सेल्फी हान्नु मजा लाग्छ है, मजा लाग्छ। तर वास्तवमा त्यहाँ तपाईँले राम्रोसँग हेर्नु भनेदेखि अहिले त मान्छेको नाम पनि छैन, केही पनि छैन, जस्ट एक समय स्मारक थियो। स्मारक भनेर तपाईँले मण्डली स्मारक होइन भन्नुहोस् त,
मण्डली स्मारक होइन।
स्मारक होइन, त्यो चाहिँ मान्छेको नाम राख्नु भयो। तपाईँलाई थाहा छ यो कहाँबाट सुरु भएको भन्दाखेरि चाहिँ तपाईँले उत्पत्ति 11 अध्याय नखोल्नुहोस्, कहाँबाट सुरु, एकजना निम्रोद भन्ने व्यक्ति छ। निम्रोद भन्ने व्यक्ति चाहिँ एउटा क्रुएल एउटा वरियर हो, क्रूर एउटा शासक जस्तो हो। अहिलेको समय अब है हामीले हिजो हिटलरहरूलाई है, हामीले सद्दाम हुसेनलाई पढेको छ, तानाशाही भन्छ, डिक्टेटर, त्यस्तै खालको त्यो निम्रोद भन्ने चाहिँ। उसले चाहिँ के भन्ने चाहिँ लु अब बनाऊ भनेपछि बनाऊ। उसले के भन्यो, औ हामी इट्टा पोलौँ, ढुङ्गाहरू भेला गरौँ है, अलकत्रा बनाऊ, अब हामी एउटा स्वर्ग पुग्ने के बनाऊ, धरहरा बनाऊ। अनि के को लागि धरहरा बनाऊ, let us build the tower भन्दाखेरि चाहिँ उनीहरूले एउटा कुरा के भनेको छ भनेदेखि चाहिँ उनीहरूले कहिले पनि परमेश्वरको नाउँ राख्नुको लागि फर the God सेक भनेको कहिले पनि भनेको छैन, तर उनीहरूले फर our name सेक भनेको छ। हाम्रो नाउँ राख्नुको लागि चाहिँ के गरौँ, स्वर्ग पुग्ने धरहरा बनाऊ भनेको छ। भिन्नता त्यहाँ छ। धेरैले चर्च बनाउँछन् भने किन बनाउँछन् भने परमेश्वरको नाउँ राख्नुको लागि होइन, तर आफ्नो नाउँ राख्नुको लागि। मार्बलमा चाहिँ आउनुपर्छ, फेरि आएन भनेदेखि रिबन यसरी काट्दै गर्दाखेरि आएन भने अप्ठ्यारो हुन्छ फेरि। स्मारक, स्मारक। म त गाह्रो गाह्रो कुरो बोल्छु अलिक, अब जहाँ पनि त्यही हो अब है, अरू ठाउँ बोल्दै गर्दा पनि अब है म त बोल्ने नै हो, मलाई दिएकै प्रकाश त्यो हो, त्यो कुरा अलिकति अप्ठ्यारो बोल्छु म है। आमा सेवा पनि अब जाँदैछु म है, पशुपतिमा आमा सेवा बोल्नु जान्छ, आमाहरूलाई पनि भन्दिनँ म, छोड्दिनँ म आमाहरूलाई पनि। मलाई कुरा के हो भनेदेखि चाहिँ स्मारक बनायो, तर परमेश्वरको उद्देश्य चाहिँ के थियो भनेदेखि चाहिँ तपाईँलाई थाहा छ, नोआ जब नोआ अनि उसको घराना बाँच्यो नि, त्यो जलप्रलयबाट बचिसकेपछि परमेश्वरले आशिष दिनुभएको थियो, तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जानु, पृथ्वी भरिँदै जानु भनेको हो। तर उनीहरूले त के सोच्यो, लु हाम्रो नाउँ राख्नुको लागि, लु हाम्रो ध्यान, आफ्नो ध्यान खिच्नको लागि उनीहरूले टावर पो बनाउन लाग्यो, आफ्नो स्मारक बनाउन थाल्यो। अनि उनीहरूको स्मारकको उद्देश्य सफल भएन। परमेश्वरले उनीहरूको भाषालाई खलबल पारिदिनु भयो। अनि बाइबलले भन्छ कि यदि हामीले बाइबल इतिहासलाई अध्ययन पनि पाउँछौँ कि त्यहीँबाट नै भाषाहरू चाहिँ ओरिजिन भयो अथवा भाषाहरू चाहिँ त्यहीँबाट उत्पत्ति भएर आयो भनेर चाहिँ बाइबलले एउटा के भने एउटा रेकर्ड गरेको छ अथवा बाइबलले एउटा कुरो बताएको छ। त्यो इतिहासमा म जान चाहन्न, तर बताउँदै गरेको कुरा के हो भनेदेखि चाहिँ सार्डिस चाहिँ एउटा रूपमा मात्रै थियो। आज धेरैवटा चर्च चाहिँ बाहिरदेखि हेर्दाखेरि स्मारक मात्रै छ। कसैको नाउँ छ त्यहाँ, कसैको मार्बलमा टालिएको छ, तर दुःख लाग्दो कुरो त्यो एउटा है भगत स्मारक मात्रै छ। ठुला ठुला बिल्डिङहरू त्यो है, जब जब क्याथेड्रलहरू भन्छ नि, क्याथेड्रलहरू जब म घुम्दै थिएँ अनि ध्रुवशीसामा है उहाँसँग बातचित गर्दै थिएँ, सर कति ठुलो ठुलो बिल्डिङ बनायो तर दुःख लाग्दो कुरो जीवनै छैन नि। काम त राम्रो गर्यो तर दुःख लाग्दो कुरो स्मारक मात्रै खडा गर्यो। स्मारक चाहिँ कसैको नाउँ राख्नुको लागि हो? त्यो चाहिँ कसैको नाउँ, कसैको नाउँ? ए नाउँको पछाडि छ नि त अहिले मान्छे, नाउँको पछाडि छ, नाउँको पछाडि। मलाई पनि रेभरेन्ड थाप भनेर त कतिले भनिसकिसक्यो नि, 3500को रेभरेन्ड मलाई सिलगढी गएर थाप भन्यो है, अहिलेसम्म भन्दैछ कतिले मलाई। तर प्रभुले भनेको छैन मलाई, म गर्दिनँ। प्रभुले भनेपछि सायद थाप्छु म, प्रभुको टाइम आएपछि। नाउँको पछाडि छ, नाउँ राख्नुको लागि, स्मारक बनाउनुको लागि। धेरै बनाएको छैन, स्मारक बनाएको छ। त्यसले गर्दा प्रभुको काम ढिलो भएको छ। अर्को कुरो, church is not a museum. मण्डली सङ्ग्रहालय होइन भन्नुहोस् त।
मण्डली सङ्ग्रहालय।
म्युजियमलाई सङ्ग्रहालय भन्छ। Museum, church is not a museum अरे, मण्डली सङ्ग्रहालय पनि होइन अरे। अब सङ्ग्रहालय म्युजियम के हो भन्नुहोस् त? What is museum? के हुन्छ म्युजियममा? हजुर, एन्टिक पिसहरू, अरू?
Rarely found.
हजुर, त्यो पाएको, साँचो प्रकारले पाएको कुराहरू, सत्यतामा पाएको कुराहरू, दामी कुरा भन्नु कि पिज्जाहरू हुन्छ?
Rare found.
हजुर हजुर, ह्यामबर्गरहरू, केएफसीहरू फुकाइसक्यो होला कति केएफसी भन्दाखेरि है। के के हुन्छ त्यस्तो हुन्छ? आइसक्रिमहरू दामी दामी खालको। म्युजियममा के हुन्छ, सङ्ग्रहालयमा के हुन्छ भनेदेखि तपाईँले भन्नुभयो एन्टिक पिस है, पुरानो पुरानो एकदमै पुरानो कुराहरू, अनि त्यो भेटाएको कुराहरूलाई त्यहाँ राखिन्छ। तर अर्को मजाको कुरा तपाईँले के भन्यो भने चाहिँ पुराना कुरा, थोत्रै कुराहरू, भेटाएका कुराहरू त्यहाँ राखिन्छ। तर म्युजियमभित्र तपाईँ पस्दै गर्दाखेरि म्युजियममा चाहिँ दुःख लाग्दो कुरा त्यहाँ चाहिँ डेड कुराहरू मात्रै तपाईँले पाउनुहुन्छ, मरेको कुरा मात्रै तपाईँले पाउनुहुन्छ। के पाउनुहुन्छ? कि जिउँदो कुरा पाउनुहुन्छ? डाइनोसर जिउँदै हुन्छ भित्र? जिउँदै हुन्छ अघि है, के हुन्थ्यो हुन्थ्यो नि है, हुन्छ त्यहाँ मरेको हुन्छ, डेड थिङ्स, मरेको कुरा हुन्छ। अनि चर्च चाहिँ किन म्युजियम होइन भनेदेखि चाहिँ चर्च चाहिँ खालि म्युजियम मात्र बनायो भनेदेखि चाहिँ के हुन्छ भने त्यहाँभित्र आउने मानिसले जीवन पाउन सक्दैन। बाहिरदेखि हेर्दा वाह, सिसादी हेर्दै गर्दाखेरि क्या दामी है, अब कहिलेको होला यो भनेर है, डेटहरू पनि हामी फाइन्ड आउट गर्न चाहन्छौँ। राम्रो कुरा, म पनि मनपर्छ, नघुम्नुहोस् भनेको होइन, घुम्नुपर्छ, सबै घुम्छु म है, म इन्ट्रेस्ट राख्छु त्यो कुरामा। तर भन्न चाहेको कुरा के हो, आत्मिक कुरा तपाईँलाई भन्न चाहेको कुरा के हो भनेदेखि चाहिँ चर्च चाहिँ म्युजियम होइन, मण्डली चाहिँ सङ्ग्रहालय होइन। किनकि सङ्ग्रहालयमा चाहिँ जीवित कुरा हुँदैन अथवा जिउँदो कुरा हुँदैन, त्यहाँ चाहिँ मरेको कुरा मात्र हुन्छ। तर के भनेका छन् भनेदेखि चाहिँ church is not a monument, स्मारक पनि होइन कसैको नाउँ राख्नलाई। Church is not a museum अथवा सङ्ग्रहालय मरेको कुरा पनि होइन, but church is a movement भनेका छन्। आमेन। मण्डली अभियान हो भन्नुहोस् त,
मण्डली अभियान हो।
छेउकोलाई भन्नुहोस्, मण्डली अभियान हो है भन्नुहोस्,
मण्डली अभियान है।
सङ्ग्रहालय होइन है भन्नुहोस्, स्मारक पनि होइन भन्नुहोस्, कसैको नाउँ राख्नुको लागि पनि होइन भन्नुहोस्।
स्मारक पनि होइन। नाउँ राख्नुको लागि पनि होइन।
यदि नाउँ राखिनु हो भने परमेश्वरको नाउँ राखिनुपर्छ। आमेन।
आमेन।
स्वर्गको परमेश्वरको नाउँ राखिनुपर्छ। जीवित कुरा हुँदैन। तर मण्डली चाहिँ के हो भनेदेखि चाहिँ मण्डली के हो अरे? अभियान।
अभियान।
म तपाईँलाई नक्सा देखाउन सक्थेँ। अभियान, अभियान भन्नुहोस् त।
अभियान।
तपाईँको छोराछोरीको नाम अभियान राख्नुहोस्, राम्रो बाइबलमा नखोज्नुहोस्, अभियान राख्दा दामी हुन्छ। मैले कसैको नाम पाएको थिइनँ। अस्ति हामी तल है सेवामा जाँदाखेरि चाहिँ एकजना सानो नानी, ऊ खासमा तल सिङ्गुलीमा जाँदा अविरल भन्दा पनि अलिक सानो नानी रहेछ, अभियान रहेछ नाम उसको, दामी लाग्यो नाम। अनि हामी कहिले पनि भेट भएको छैन, तर हामी त्यो लन्चको समयमा यता बसिरहेको थियौँ है। पास्टर जोन बर्नाली उता खाना खाँदै हुनुहुन्थ्यो, हामी यता थियौँ है, अमित भाइ हामी यता थियौँ, चिया खाँदै बसिरहेको थियौँ। अनि आएर त्यो एउटा सानो गिटार थियो, त्यो नानीको गिटार त आएर झिङझिङ बजाउन थाल्यो, गीत गाउन भने कुन चाहिँ गीत गाउनु भन्दै एक ठाउँ चुप लगाए बस्नै नसक्ने, गएर पास्टर जोनसँग पनि है बात मानिहाल्यो, कुनै के के भन्दै पुरा बात मानिहाल्ने। पास्टर जोन भन्नुहुन्छ भनेदेखि नि पहिला जोसुवामा हामी उहाँहरू चाहिँ त्यो क्याटरिङको उयोहरू गर्नुहुन्थ्यो, यत्रो दारी पालेको है, पन्जाबी जस्तो देखिन्थ्यो। अनि अब भन्थ्यो है एकदमै छ्याछ्याती बोल्छ है उहाँले त है, अगमबानी छ्याछ्याती भन्दाखेरि त छेउमा पर्नु डर लाग्थ्यो। हामी स्कुलमा बोलाउँदै गर्दा एलटिटिआईमा फर्स्ट बोलाउँदै गर्दा पनि मलाई फेस गर्नु डर डर लागेको। गान्तोकमा एकचोटि जोसुवामा आउनुभएको थियो पछाडि है, जोसुवा बोल्नु आउनुभएको थियो, अनि जोसुवामा बोल्दै गर्दा पनि छुचु भएको ला है छ्याछ्याती भन्छ भन्नु मान्छे नि त्यस्तै। तर त्यो नानी त है अभियान भन्ने नानी त यत्रो नानी गएर है काखमा पनि बसेर अनि पास्टर निवासलाई सोधेको कसको नानी हो यो त, अब यसको चाहिँ भरोसाको जग चाहिँ डरलाग्दो छ यसको, नडराउने कसैसँग एक ठाउँ फेरि नबस्ने। मैले यसो सोच्दैछु अभियान त्यस्तै रहेछ, अभियान चाहिँ एक ठाउँ बस्नु सक्दैन। अभियान चाहिँ नि, अभियान चाहिँ चर्च एउटा अभियानको रूपमा तपाईँले मुभमेन्टको रूपमा तपाईँले बुझ्नु भयो भने चर्च एक ठाउँमा जमिराख्न सक्दैन। आमेन।
आमेन।
किनकि चर्च चाहिँ मुभमेन्ट किन हो, अभियान किन हो भने चाहिँ अभियान चाहिँ जहिले पनि अगाडि बढ्ने कुरा हुन्छ। गाडी रोकेको रोकेकै राख्यो भनेदेखि है के हुन्छ भन्नुहोस् त, नकुदाएर त्यो मुभ गराएन भने के हुन्छ, इन्जिन बिग्रिन्छ, के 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 बिग्रिन्छ, पछि यति साह्रो मेन्टेनेन्स गर्नु किनेको भन्दा बढी पैसा लाग्छ होइन। त्यस्तै बाइकदेखि लिएर सबै कुरा तपाईँले जति पनि यान्त्रिक कुराहरू छ त्यो पनि त्यस्तो हुन्छ। तपाईँलाई थाहा छ चर्च पनि एउटा मुभमेन्ट हो, त्यो एक ठाउँमा बसिराख्नु होइन, त्यो चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा बगेर जानु, अर्को ठाउँमा त्यो चाहिँ बगेर जानु सक्नुपर्छ। आमेन।
आमेन।
तर धेरैले एउटा म्युजियम जस्तो बनिरहेको छ, बाहिरदेखि हेर्दा मजाको छ, भित्र पस्दाखेरि त है मरेको डाइनोसरहरू मात्रै छ, मरेको त्यो क्रोकोडाइलहरू मात्रै छ, जीवनै छैन, जीवन छैन। यसो हेर्दाखेरि आमा चुच्चो त दामी है, दामी छ है, माथि कति अग्लो है, कति हाइटमा बनिएको छ, कति उचाइमा बनेको छ, स्मारक दामी, फलानु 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 फादर रेभरेन्ड कुन के के हाब्रेन है, थुप्रो लेखेको छ। तर दुःख लाग्दो कुरो परमेश्वरको नाउँ हुँदैन, मानिसको नामलाई एक्जल्ट गरेको छ त्यहाँ। तर चर्च चाहिँ के अरे भनेको चाहिँ मुभमेन्ट अथवा मुभमेन्ट चाहिँ अभियान चाहिँ के हुन्छ भनेको चाहिँ अभियान चाहिँ गतिशील हुन्छ। आमेन। गतिशील भनेको चाहिँ अगाडि बढिरहने भनेको, अगाडि बढिरहने। एक ठाउँमा जामिरहँदैन, एक ठाउँमा जमिरहँदैन, यो एक ठाउँदेखि अर्को ठाउँमा त्यो बगेर जान्छ। हालेलुया।
ले।
अनि परमेश्वरले यी दिनमा चाहनु भएको मण्डली भित्रबाट त्यो मण्डली निको भएको हुनुपर्छ। आमेन। मरेको भागहरू त्यसको निको भएको हुनुपर्छ। अनि त्यसको साथसाथमा अर्को कुरा के हो भनेदेखि त्यो एक ठाउँमा जमिराख्न हुँदैन। तपाईँलाई थाहा छ मच्छर कसरी फैलिन्छ भन्नुहोस् त? मलेरिया कसरी हुन्छ?
अपि।
जब पानी चाहिँ एउटा सानो त्यो खोबिल्डा बनेर चाहिँ त्यो पानी जमिन्छ नि, पानी जमेपछि त्यो पानी जब बग्न पाउँदैन नि, स्ट्याग्नेन्ट भन्छ, जम्मा भएको त्यो पानी जब बन्छ त्यसमा किन स्प्रे गरेको त्यो उयोहरू भन्दाखेरि चाहिँ दबाईहरू औषधिहरू किन स्प्रे गरेको भन्दाखेरि चाहिँ किनभने चाहिँ त्यहाँ मच्छरले अन्डा पार्छ अनि त्यहाँबाट चाहिँ मच्छर फैलिन्छ, त्यहाँबाट बिमार, मलेरिया बिमार, एउटा घातक बिमार फैलिन सक्छ। तर त्यो पानी बग्न पायो भनेदेखि त्यो कुवालाई, त्यो जमेको खाल्डोलाई कसैले पुरिदियो अथवा त्यसलाई खोलिदियो भने त्यो पानी बग्न थालेपछि चाहिँ के हुन्छ भने त्यो अन्डा पार्न सक्दैन। स्ट्याग्नेन्ट चर्च चाहिँ एउटा स्ट्याग्नेन्ट, एउटा जमेको कुवा होइन, चर्च चाहिँ एउटा बग्ने कुवा हो, किनकि यो चाहिँ अभियान हो। आमेन। चर्च परमेश्वरले जहाँ खडा गर्नुभएको छ, चर्च परमेश्वरले जहाँ राख्नु भएको छ त्यो ठाउँलाई त आशिष पुर्याउँछै पुर्याउँछ। आमेन। हामी जहाँ छौँ यहाँ हामी कृष्णनगरलाई हामी आशिष पुर्याउने हो। आमेन।
आमेन।
मिरिकलाई हामी आशिष पुर्याउने हो।
तर त्यति मात्र होइन, परमेश्वरले यहाँबाट अझै पनि हामीलाई गतिशील बनाएर लैजान चाहनुहुन्छ।
आमेन।
आमेन। यहाँबाट अझै पनि बग्नको लागि हामीलाई हौसला दिनुहुन्छ। तर पहिला बग्नको लागि हो भनेदेखि हामी आफै निको भएको, हामी भित्रबाट त्यो मरेको भागलाई येशूले परमेश्वरले छोएको हुनु पर्यो। अनि त्यसपछि बग्दाखेरि हामी अरूलाई पनि जीवन हामी दिन सक्छौँ। आमेन।
आमेन।
बग्नको लागि तपाईँलाई उही खोलामा गएर सुत्नुहोस् भनेको होइन फेरि है, उही नालामा गएर सुत्नुहोस् बगाइदिन्छ तपाईँलाई भन्न चाहेको होइन फेरि। बग्नको लागि हो भनेदेखि चाहिँ बग्नको लागि थुप्रो तरिका छ। तपाईँलाई थाहा छ, एक दिन के भयो भनेदेखि एकजना पास्टरले चाहिँ एउटा चित्रकारलाई अथवा है आर्टिस्टलाई चाहिँ नक्सा बनाउनु लाग्यो। एउटा नक्सा, एउटा चित्र बनाइदिनुहोस् है चित्रकारज्यू भनेर, के को नक्सा बनाऊ भनेर भन्यो। तपाईँले चाहिँ एउटा डेड चर्च अथवा मरेको चर्च चाहिँ कस्तो हुन्छ, डेड चर्च चाहिँ कस्तो हुन्छ भनेर तपाईँले एउटा नक्सा बनाइदिनुहोस् भनेर भन्यो अरे। बिचरा त्यो चित्रकारलाई टेन्सन भयो अब होइन, कस्तो चाहिँ डेड चर्च, मरेको चर्च चाहिँ कस्तो हुन्छ। सायद उसले धेरै प्रार्थना गर्यो, प्रार्थना गर्यो अनि त्यस पश्चात एक महिना पश्चात चाहिँ उसले चाहिँ प्रार्थनाको साथमा उसले एउटा नक्सा बनाएर ल्यायो। पास्टर एक्साइटेड छ चर्चमा, उसले सायद त्योबाट केही सन्देश दिन चाहेको छ है, उसले केही त्यहाँबाट सन्देश दिन चाहेको छ है। पास्टरले के सोचेर आयो होला भन्दाखेरि चाहिँ ए मरेको चर्चको नक्सा उसले के बनाएको छ है, सायद वचन सुन्दै गर्दैछ, सुतिरहेको, लडिरहेको होइन, जिस्किरहेको होइन, हाई काडिरहेको, डेड चर्च मरेको चर्च भन्छ त्यस्तै सोच्छौँ नि त हामी होइन। त्यो सोचेर आयो पास्टर। अनि जब त्यो चित्रकारले, त्यो आर्टिस्टले ल्याएर चाहिँ जब उसलाई एउटा त्यो चित्र थमाइदियो नि, चित्र थमाउँदै गर्दाखेरि चाहिँ छक्कै पऱ्यो त्यति बेला। त्यो चित्रकारले चाहिँ कस्तो नक्सा डेड चर्च भनेको चाहिँ कस्तो, मरेको चर्च भनेको चाहिँ, मरेको मण्डली भनेको चाहिँ कस्तो नक्सा बनाएको थियो अरे भन्दा चाहिँ चर्चको बाहिर चाहिँ एउटा मिसन फन्ड अथवा मिसन फन्ड भन्ने एउटा बाकस यस्तो थियो अरे। मिसन फन्ड भनेको एउटा बाकस थियो, थुप्रै बाकस बनाएको थियो अरे। अनि त्यसमा चाहिँ माकुराको जालै जालै घेरेको थियो अरे, माकुराको जालै जालै घेरेको थियो अरे। छक्कै पऱ्यो होला। तर मलाई लाग्छ त्यो दिनदेखि उसो त्यो पास्टरले मात्र होइन, मण्डलीले एउटा नयाँ प्रकाश पायो। आमेन।
आमेन।
मरेको चर्च चाहिँ लोलाइराखेको है, सुतिरहेको वचन सुन्दा त्यो मात्रै होइन रहेछ, तर डेड चर्च चाहिँ यो लाखु झरेछ। तपाईँलाई थाहा छ धेरैवटा चर्चमा चाहिँ तपाईँले मिसन फन्डको तपाईँले बकासलाई तपाईँले देख्नुहुन्छ, बाकसलाई देख्नुहुन्छ, धेरैजनाको दृष्टि त्यता जाँदैन। माकुराको जालै नलागे भए पनि मान्छेको दृष्टि त्यता गएकै हुँदैन। तर म तपाईँलाई भनिदिउँ, यदि यो एउटा चर्च जीवित हुनु हो भनेदेखि, लिभिङ हुनु हो भनेदेखि चाहिँ त्यो माकुराको जाल होइन, त्यसलाई अनदेखा केयरलेस गरेको होइन। मिसन फन्ड चाहिँ के को लागि जम्मा गरिन्छ भनेदेखि चाहिँ अब यो बुझेकै छैन, कति ठाउँमा बुझेकै छैन। मिसन फन्ड भनेको चाहिँ फेरि अब त्यो क्रिसमसमा यस्तो दिनको लागि पो होला भनेर सोध्छ है, इस्टर सन्डेमा त्यो कुनै के यस्तोको लागि पो होला भनेर सोध्छ है, चर्चको घन्टी पो किन्नुको लागि, यत्रो ठुलो घन्टी किन्नुको लागि होला भन्छ, ड्रम सेट है 50,000 किन्नुको लागि सोध्छ। मिसन फन्ड त्यो होइन। यदि हामीले परमेश्वरको वचनलाई हामीले राम्रो हेऱ्यौँ भनेदेखि हामीले शिक्षामा गर्ने के भनेदेखि चाहिँ त्यो चाहिँ जो नबाँचेका जातिहरू छ, नबाँचेका जातिहरूमा काम गर्ने व्यक्तिहरूको लागि हो। आमेन। त्यो दिनदेखि उसो एउटा नयाँ प्रकाश त्यो चर्चमा खोलिएछ। आमेन। एउटा नयाँ काम सुरु भयो। त्यो दिनदेखि उसो त्यो चर्च चाहिँ एउटा अभियानको रूपमा, मुभमेन्टको रूपमा अगाडि बढ्न थाल्यो। हालेलुया। अनि हामीले है पोहोर साल जसरी पनि हामी बन्दभन्दा अगाडि हामीले 3 दिनको मिसन सम्मेलन आयोजना गऱ्यौँ। अनि त्यस पश्चात हामीले थुप्रै योजना बनाइरहेका थियौँ हामी है, एमसिएफकोले मिलेर योजना गरिरहेका थियौँ। तर बन्द भएको कारणले गर्दा 105 को 12 दिनको बन्दमा हामीलाई गाह्रो पऱ्यो। तर पनि भेला भएर प्रार्थना गऱ्यौँ। अनि त्यसपछि लु अब हामी के गरौँ भनेर सोच्दाखेरि मिरिकको चर्चहरूले हामी के गरौँ भनेर सोच्दाखेरि चाहिँ हामीले हाम्रो मिसनरिजलाई है, हाम्रै मिरिककै छोरालाई पास्टर विजय दौजीलाई जो हरियाणाको नारनौलमा काम गर्नुहुन्छ नि, उहाँलाई लु मासिक रूपमा थोरै भए पनि 50, 100, 200 भए पनि सहायता पुर्याउँ भनेर हामीले अभियानको थालनी गर्ने एउटा मुभमेन्टको सुरु गऱ्यौँ। लगभग पहिला 14-15 जना थिए, बढ्दै गयो 16, 17, 18, 19, 20सम्म पुग्दैछ है, पुग्दैछ। तर पनि मासिक रूपमा हामीलाई है समय कतिले कमिटमेन्ट गरेको कुरा है, कमिटमेन्ट गरेको कुरा समयमा हामीले पाउन नसक्दा हामीलाई धेरै च्यालेन्ज हुन्छ।
नभन्दै एक वर्ष पुग्न आँटिसक्यो। एउटा सानो अभियानको सुरु भयो। आमेन। अभियानको सुरु भयो। मलाई लाग्छ हामीले अहिले कसैलाई ठुला ठुला व्यक्तिहरूलाई एप्रोच गरेका छैनौँ, पहल गरेका छैनौँ, हामी सायद गर्दैनौँ पनि। तर हाम्रो प्रार्थना अस्ति हामी जसरी हामी एउटा गेट टुगेदर गर्दै थियौँ माथि है, गेट टुगेदर गर्दाखेरि हाम्रो जति पनि दाताहरूले हामीलाई सहायता गर्ने, अनि सहायता गर्ने चाहिँ बेसी जस्तो चाहिँ हाम्रै चर्चको छ। आमेन। प्रभुलाई महिमा होस् है। अनि अझै तपाईँ जोडिन चाहनुहुन्छ भने तपाईँलाई एकदम स्वागत छ, तपाईँलाई बुझाउनको लागि म तयार छु। अनि हाम्रो अब लगभग 5-6 महिना मात्रै बाँकी छ है, 5-6 महिना मात्रै बाँकी छ। तर त्यस पश्चात के गर्ने भन्ने बारेमा हामी सेप्टेम्बरमा अझै पनि अब हामी एउटा एक दिनको है गेट टुगेदर हामी गर्दैछौँ, गेट टुगेदर गर्दैछौँ, ताकि अझै यो मिसनको कुरालाई बुझोस् भनेर चाहिँ हामीले गर्दैछौँ। अनि मलाई भर्खरै फोन आयो, हाम्रो एकजना भाइ जो है हाम्रै विद्यार्थी हो, हाम्रो एलटिटिआईको विद्यार्थी हो, उहाँ सेकेन्ड ब्याचको भाइ, उहाँ अहिले है उहाँ नागपुर जानुभएको थियो। नागपुरमा अनि उहाँलाई एकदम सहायता कसैले पनि न हाम्रो मिनिस्ट्रीले पुर्याउन सके, कसैले पनि पुर्याउन सकेन। मलाई फोन गरे गरे गर्थ्यो। अनि पछिबाट म एक समय है सायद 2014मा होला म मार्गरेट होपमा गएको थिएँ। अनि त्यहाँ 9-10वटा चर्चकाहरूलाई मैले मिसनको बारेमा सिकाउने मौका पाएको थिएँ। अनि पछिबाट अन्त्यमा उनीहरूलाई चुनौती दिँदै गर्दा उनीहरूले ल हामी पनि कसैलाई कसरी सहायता गर्ने, तपाईँले हामीलाई आइडिया दिनुहोस् है, तपाईँले हामीलाई यसो डाइरेक्सन दिनुहोस् भन्ने उहाँले भन्नुभयो। अनि पछिबाट ठिक्कै त्यो भाइ ले मलाई फोन गरे गरे अनि त्यसपछि चाहिँ त्यो भाइले नागपुरमा गएर सेवकाई गर्छु भन्नुभयो। अनि त्यसपछि मैले कनेक्ट गराइदिएँ। तर त्यहाँ एकदमै बिचरा त्यो कमानमा काम गर्नेहरूले कति दिन सक्छ र, अझ मिसन बुझेको पनि छैन। त्यसले गर्दाखेरि र भए पनि उनीहरूले लगभग यसो महिनामा दुःख सुख गरेर 3000 दिए। त्यो 3000 त उसको हाउस रेन्ट पनि नपुग्ने, अर्को कुरा के उसको नानी पढाउनु पर्ने एकजना, अनि रुम पनि नपाउने, गर्मी त्यस्तै यति साह्रो उसलाई च्यालेन्ज भएर अनि प्रार्थना गर्दा उसलाई उत्साह उत्साह दिइबस्यो। अनि पछिबाट भर्खर मात्र ऊ फेरि पनि सिफ्ट भयो है नागपुरमा। उसलाई एकदमै त्यो 3000ले त्यो पनि टाइमली पुग्न सक्दैन, एकदमै गाह्रो भयो उसलाई। के भयो भनेदेखि नागपुर उसले है सिफ्ट त्यहाँ छोड्न कर लाग्यो। सेवकाई त्यहाँ हुन्थ्यो, तर के कारणले भन्नुहोस् त, अपुग भएको कारणले गर्दा पनि। मिसनरीहरूले जब आफ्नो फिल्डलाई स्टेसनलाई छोड्छ नि, त्यो चाहिँ दुःख लाग्दो कुरा हो। त्यो चाहिँ मण्डलीको हार हो एउटा, त्यो चाहिँ चर्चको हार हो एउटा। त्यो कुराले मलाई दुःख लाग्यो। चर्चको एउटा ठुलो हार हो। त्यो ठाउँमा शैतान विजयी बन्दैछ, हार हो। तर भने ऊ है उसको थुप्रै समस्याको उसले सकेन, ऊ फिल्डमा रणभूमिमा छ, त्यसले गर्दा उसले सकेन। त्यो कारणले गर्दा कि ऊ फेरि पटनामै आयो। अनि पटना आएर अहिले ऊ एउटा गाउँमा है, गङ्गाको पारिपट्टि एउटा गाउँमा उसले मलाई भर्खर फोन गर्दै गङ्गाको एउटा पारी गाउँमा उसले एउटा टिचिङ गर्दै उसले अब उसको नानीलाई पनि त्यहाँ पढाउँदै उसले त्यहाँ सेवालाई सुरु गर्यो। अस्ति मलाई कतिवटा फोटो पनि पठाइसकेको थियो। अनि मलाई लाग्दै थिएँ, मैले श्रीमतीसँग भने यदि हामीले अहिले 15-20 जनाले लगभग सहायता गर्दैछौँ, 50, 100, 200, 300, 400 गर्दैछौँ, यदि हामी 50 जनाले सहायता पुर्यायो भनेदेखि त्यो भाइलाई पनि हामी अब केही रकम हामी सहायता पुर्याउन सक्छौँ। मलाई त्यो थट आउँदै थियो, जहिले पनि मलाई त्यो थट, त्यो विचार आएको छ। मैले भन्दै थिएँ भोलिको दिनमा कहिले हुन्छ हामी अझै मिसन ट्रिप बनाइकन तिम्रोमा आउन चाहन्छौँ। अहिले कमसेकम ऊ सेटल गर्छ, एउटा फरक जाति, एउटा बिहारको एउटा जातिलाई फोकस गरिकन उसले त्यो काम गर्दैछ। मैले किन तपाईँलाई यो कुरा मुभमेन्टको कुरा गरेँ भनेदेखि चाहिँ मुभमेन्ट चाहिँ एक ठाउँमा जमिरहँदैन, मुभमेन्ट चाहिँ गतिशील हुन्छ, एक ठाउँदेखि अर्को ठाउँमा आशिष पुर्याउँछ। आमेन, आशिष पुर्याउँछ। अनि आज हामी आशिष पाएका त जाति हौँ। आमेन। पाउनु भएको छ आशिष? हजुर, खै अहिलेसम्म थाहा छैन, त्यो नभन्नुहोस् फेरि। बाह्र धार्ने अद्धा खायो, स्वाद कस्तो थियो भन्दाखेरि आभरण चावा भने जस्तो नभन्नुहोस् फेरि। यत्रो वर्षको इसाई जीवनमा तपाईँले आशिषलाई पक्का पनि तपाईँले महसुस गर्नुभएको छ। मैले पनि यो इसाई जीवनको यात्रामा आशिष महसुस गरेको छु। तर त्यो आशिष चाहिँ मेरो लागि मात्र होइन, टावर बनाउनुको लागि मात्र होइन है, घर बनाउनुको लागि मात्र होइन। त्यो आशिष चाहिँ के हो भनेदेखि चाहिँ मदेखि अरू जातिहरूमा पनि बगेर जानुपर्छ भन्ने हो। आमेन। अनि त्यो जहिले पनि त्यो कुरा सोध्छु, त्यो सोध्छु म पनि। आज पहिलो कुरा हो, म तपाईँलाई दुईवटा कुरासँग डिल गर्दैछु आजको दिन। पहिलो कुरो हो, तपाईँ अरूलाई आशिष पुर्याउनको लागि तपाईँ भित्रबाट निको भएको हुनु पर्यो अथवा मर्नुमा येशूलाई तपाईँले छुन दिनु पर्यो।
आमेन।
आमेन।
तपाईँ निको भइसकेपछि, जब तपाईँ हिल भइसकेपछि तपाईँ अरूलाई आशिष पुर्याउने व्यक्ति तपाईँ बनिनुपर्छ। आमेन। चर्च एक ठाउँमा जमिरहनको लागि होइन। बाइबलको एउटा मलाई यहाँ बस्दाखेरि एउटा उदाहरण आइरहेको थियो। बाइबलको प्रेरितको पुस्तकमा हामी एउटा मण्डलीलाई देख्छौँ, एन्टियोकको मण्डलीलाई देख्छौँ। क्रिस्चियन भनेर कहाँ शब्द चलाएको थियो भनेको चाहिँ, क्रिस्चियन भन्ने शब्द चाहिँ, इसाई भन्ने शब्द चाहिँ कहाँ चलाएको थियो भनेको चाहिँ वास्तवमा चाहिँ क्रिस्चियन भन्ने शब्द चाहिँ पहिला चाहिँ एन्टियोकमै चलाएको थियो इसाई भन्ने शब्द। अनि एन्टियोकलाई तपाईँले राम्रै हेर्नुहुन्छ भने एन्टियोक चाहिँ प्रेरितहरूको लागि एउटा हेड क्वार्टर अथवा मुख्य कार्यालय जस्तै थियो। एन्टियोकको मण्डली चाहिँ वास्तवमा चाहिँ अहिले हामीले मोडल गर्नुपर्ने अथवा हामीले नमुना गर्नुपर्ने मण्डली। एन्टियोकको मण्डली चाहिँ कस्तो मण्डली भनेको चाहिँ तपाईँलाई थाहा छ। एन्टियोकको मण्डली चाहिँ पहिलो कुरा चाहिँ एउटा जीवित मण्डलीमा के हुन्छ भनेदेखि चाहिँ जीवित मण्डलीमा चाहिँ के हुनपर्छ भनेदेखि चाहिँ एन्टियोकको मण्डली चाहिँ एउटा प्रार्थना र उपवास गर्ने मण्डली थियो। आमेन। प्रेइङ चर्च, प्रेइङ चर्च थियो एन्टियोक चर्च चाहिँ। अर्को कुरा के थियो भने प्रेइङ चर्च मात्र होइन, प्रार्थना मात्रै गरिबस्ने थिएन, उपवास मात्रै बस्ने थिएन, तर जब परमेश्वरको आत्माले लु फलानुलाई अलग गर, मिसनरीको रूपमा, प्रचारको रूपमा पठा, त्यो ठाउँमा पठा भन्दै हुनुहुन्छ भने त्यो आवाजलाई सुनिकन एन्टियोकको मण्डलीले पठाउनेवाला थियो। पठाउँदा प्रार्थना गरेर हात राखिकन अरूलाई पठाउँथ्यो। सेन्डिङ चर्च हो। दोस्रो चाहिँ सेन्डिङ भनेको चाहिँ पठाउने चर्च, प्रार्थना गर्ने पठाउने चर्च, मिसनरी प्रचारको पठाउने चर्च थियो। तेस्रो कुरा के थियो भनेदेखि चाहिँ तपाईँलाई थाहा छ, कुनै ठाउँमा अनिकाल पर्दैछ, अब एकदमै अनिकाल छाउँदैछ या त दुःख एकदमै सेवकाईमा दुःखमा गइरहेको छ भनेदेखि चाहिँ तेस्रो कुरा चाहिँ उनीहरूले चाहिँ फन्डिङ चर्च पनि थियो अथवा एउटा पैसा पठाउने चर्च पनि थियो। कोष जम्मा गरिकन चाहिँ उनीहरूले पठाउँथ्यो। दुःखमा छ अरे फलानु भन्दाखेरि सुन्दाखेरि उनीहरूले अनदेखा गरेर अनसुना गरेर बसी बस्दैन अरे, उनीहरूले पठाउँथ्यो। फन्डिङ चर्च। अनि चौथो चाहिँ के भन्दा it is the church of Gentiles भन्यो भनेको चाहिँ, जेन्टाइल्स भनेको चाहिँ बाइबल हामी हेर्छौँ भने अन्य जाति भनेको चाहिँ के भनेको चाहिँ त्यहाँ चाहिँ खालि यहुदी मात्रै थिएन, तर गैर यहुदी अरू चर्चहरू अरू जातिहरूले पनि त्यो मण्डली चाहिँ भरेको थियो अरे। आमेन।
आमेन।
चर्च किन छ भनेदेखि चाहिँ हामीलाई थाहा छ कि बाइबलमा मेरो भवन चाहिँ प्रार्थनाको घर कहलाइनेछ सबै जातिहरूको लागि, सबै जाति अल नेसन्स भनेको छ, सबै जातिहरूको लागि प्रार्थनाको घर कहलाइनेछ भन्न खोजेको चाहिँ के भनेको चाहिँ समस्त जातिहरूले। अनि हामीले वर्षौँदेखि हामीले प्रार्थना गर्दै आइरहेको छौँ। हामी हाम्रो व्यवसायहरूको लागि हामी धेरैचोटि गएर लुगा किन्दै गर्दाखेरि फलानुले ठग्यो भनेर है हामीले कति माडेहरूलाई गाली गरेका छौँ हामीले, होइन? माडे भन्छ नि नेपालमा है, मारवाडीहरूलाई गाली गरेको छ, बिहारी भनेर हामीले गाली गरेका छौँ, बङ्गाली भनेर गाली गरेका छौँ, कुनै के के भनेर गाली गरेका छौँ, कुनै के के लुट्यो भनेर। तर कहिले पनि हामीले उनीहरूको लागि सिरियसली प्रार्थना गरेका छैनौँ। हामीले एउटा के प्रार्थना गर्दैछौँ भनेदेखि चाहिँ हामी उनीहरूको लागि एउटा हिन्दीमा एउटा गस्पल हामीले गर्ने, हिन्दी प्योर नेपाली प्योर हिन्दीमा उनीहरूको लागि हामी सुसमाचार हामी दिनको लागि सबै है व्यवसायहरूलाई बोलाइकन चाहिँ हामी एउटा मजाको एउटा ग्रान्ड एउटा प्रोग्राम उनीहरूलाई दिने। त्यसको उद्देश्य के हो भनेदेखि उनीहरू हाम्रो चर्चमा आउन सक्नुपर्छ।
आमेन।
चर्च अफ जेन्टाइल्स थियो, एन्टियोक चाहिँ नमुनाको मण्डली थियो, नेपाली मात्र होइन। झन् अहिले त अब जातिको पछि लाग्छ। तामाङ पास्टर छ भने तामाङ तामाङ हुन्छ, राई छ भने राई राई हुन्छ, सेड्युल कास्ट छ भने सेड्युल कास्ट कास्ट हुन्छ। सुर्खेतमा हामी पश्चिम नेपालमा सेवकाई गर्दैथ्यौँ, अनि त्यहाँनिर हामी है गर्दैथ्यौँ, धेरै 200 लगभग 200 बढी विश्वासी हुँदो रहेछ, तर खालि दलित जाति मात्रै रहेछ, सानो जाति मात्रै। मगर दुई पऱ्यो है कति थियो अरे, मगर पास्टरले लग्दैछ बिचरा। बजारको स्थिति हेर्नुहोस्, बजारमा पनि एउटा छुवाछुत अहिलेसम्म त्यो भेदभाव छोडेको छैन, चर्चलाई छोडेको छैन। चर्च त्यो ठाउँमा मर्दैछ नि त, त्यो ठाउँमा मर्दैछ, रीतिमा मर्दैछ, उहिलेको त्यो जातीयवादमा कुरामा मर्दैछ अहिले। कसरी अरूलाई आशिष पुर्याउने, कसरी आशिष पुर्याउने? 200 भन्दा बढी विश्वासीहरू त्यहाँ देखेँ मैले। म त्यो चर्चमा शनिबार बोल्दै गर्दा मैले थाहा पाएँ, हामीले त्यहाँ ट्रेनिङ चलाएको थियो। दुःख लाग्दो कुरो, तर छेत्री वर्ण पाउँछु भनेर तपाईँले नखोज्दा हुन्छ, राई लिम्बू त दुमो पनि छैन। दुई पल्ट जस्तो दुमो थियो, त्यो पनि लग्दैछ मङ्गल पास्टरले, निको भएकै छैन, त्यो मरेको ठाउँदेखि उठेकै छैन। कसरी अरूलाई जीवन दिन सक्ने? अनि आज म तपाईँलाई है दुईवटै कुरा तपाईँलाई भन्दैछु, कन्क्लुजनमा है, निष्कर्षमा, निचोडमा दुईवटा कुरा भन्दैछु। तपाईँको मर्न लागेको कुरालाई तपाईँले येशूलाई छुन दिनुपर्छ। आमेन।
आमेन।
थिएन है। तपाईँ टाइममै आउनु त मर्ने थिएन। अनि येशू आउनु त्यो घरमा उहाँले भन्नुभयो, तिमीलाई कहाँ राखेको छ? थिएन, तर जब उनीहरूले येशूले शक्ति भन्दै गरेको कुरा मैले तपाईँलाई भन्दै गरेको थिएँ। आज तपाईँ गतिशील गर्ने अगाडि बढ्न चाहनुहुन्छ, अरूलाई गर्न चाहनुहुन्छ, तपाईँले गरेको समर्पणतालाई सायद तपाईँले बिर्सिनु भयो होला, त्यो तपाईँको कमिटमेन्ट मरै होला, तपाईँको है प्रभुको लागि यस्तो गर्छु उस्तो गर्छु भनेर तपाईँको कमिटमेन्ट मरै होला। त्यो जानुहोस्, प्रभुले मात्र त्यो ठाउँलाई बिउताउन सक्नुहुन्छ। आमेन। त्यो ठाउँमा Jesus to the place, dead place, त्यो मरेको ठाउँमा येशूलाई लिएर जानुहोस्, उहाँले त्यसलाई फेरि पनि जीवित बनाउन सक्नुहुन्छ। धेरै बाचा तपाईँले गर्नु होला, धेरै करार गर्नुभयो, म यस्तो गर्छु उस्तो गर्छु भन्नेमा, तर समस्या तपाईँको जीवनमा आउँदै गर्दा, तपाईँको जीवनमा फिक्री आउँदै गर्दा, तपाईँको जीवनमा चुनौती आउँदै गर्दा, तपाईँको जीवनमा अभावको कुराहरू आउँदै गर्दा, तपाईँको जीवनमा थुप्रै कुराले तपाईँ पेलिँदै गर्दाखेरि, तपाईँको जीवन निसासिँदै गर्दाखेरि तपाईँले भुलिनु भयो होला। तर सार्दिसको मण्डलीलाई चाहिँ आज हामी हरेकले प्रभुले के भन्नुहुन्छ भने, तिमीले बाँकी भएको कामलाई पुरा गर्नुपर्छ, बाँकी भएको कामलाई। आमेन। मेरो तपाईँलाई बताइदिउँ भनेदेखि केही दिन अगाडि यति साह्रो डिस्टर्ब थिएँ, तँलाई भन्थ्यो सायद म मिरिक छोड्छु होला भन्ने मैले सोचिसकेको थिएँ, सायद म मिरिक छोड्छु, अनि सेवकाई त जहाँ पनि गएर गर्न सकिन्छ, बुलाट पुगेपछि गर्न सकिन्छ, म सायद जान्छु, जाने समय होला जस्तो लाग्थ्यो मलाई। अरूले जस्तो भने फेसबुकमा लेख्थ्यो होला फिलिङ हर्ट, फिलिङ ब्रोकन भनेर। आजकल त अब सबै फ्रस्ट्रेसन उतार्ने ठाउँमै फेसबुक भएको छ नि त, केही भयो कि लेखिहाल्नुपर्छ मान्छेलाई। मानव फेसबुक चाहिँ प्रब्लम है, बुझिदिन्छ, क्यामेरा चाहियो भनेदेखि I need this पनि लेखिहाल्छ, मोबाइल भयो त्यो नि लेख्नुपर्छ। मान्छेलाई फ्रस्ट्रेसन उतार्ने त्यो ठाउँमा बुझिँदैन भन्ने कुराहरू क्या हो, मायाले बुझिँदैन भन्ने कुराहरू पक्कै लाग्छ। त्यही कारण बेसी खोल्दिनँ आजकल म हो, अनि खोल्दिनँ म बढी मात्रामा है, खोल्दिनँ। खोल्यो भने पनि अपडेटहरू है, वचनहरू के आयो भने म मजाले पढ्छु अनि गरिदिइहाल्छु। वाट्सएप हेर्छु, किनभने वाट्सएपमा चाहिँ हाम्रो प्रेयर रिक्वेस्टहरू, हाम्रो टिमको उयोहरू हुन्छ, त्यसले गर्दा सूचनाहरू हुन्छ, त्यसले गर्दा म हेर्छु। पक्कै लाग्छ त्यो स्टेजमा है म है सायद छोड्छु भन्ने, म्युजिकलाई छोड्छु भन्ने त्यो ठाउँमा आइपुग्दै गर्दाखेरि मैले कतै लेखिनँ, तर मैले जानेको कुरा एउटै प्रभुको उपस्थितिमा म गएँ। प्रभु तपाईँ के भन्नुहुन्छ भनेर मैले सुन्न थालेँ प्रभुलाई। प्रभुले मलाई स्ट्रङली भन्नुभयो, अहिले समय होइन, रणभूमि छोड्ने समय होइन, अहिले यो समय होइन। अनि म के कुराको लागि छु भन्ने कुरा प्रभु मसँग शक्तिशाली रीतिले बोल्नुभयो। अनि मैले प्रभुको वचनलाई नै पक्रेर बसेँ, अनि अहिलेसम्म प्रभुको वचनलाई नै पक्रेर बसेको छु। प्रभुको वचनलाई च्यालेन्ज छ, तर प्रभुको वचनलाई पक्रेर कसैलाई भन्दिनँ म, पक्रेर उभिन्छु म, किन प्रभुको सेवकाईको लागि म छु। अनि यो वचनले म आफैसँग पनि प्रभु के बोलिराख्नु भएको छ भनेदेखि चाहिँ मैले आफ्नो कामलाई पुरा गर्नुपर्छ। आमेन। म आज अन्तिम तपाईँलाई चुनौती के दिँदैछु भने, तपाईँले गरेको कमिटमेन्ट के थियो मलाई थाहा छैन, तपाईँले गरेको समर्पणता के थियो थाहा छैन, तर प्रभुले त्यो कुरालाई फेरि पनि तपाईँको त्यो समर्पणतालाई जीवित प्रभुले पार्दै हुनुहुन्छ। प्रभुसँगको तपाईँको प्रतिज्ञा, प्रभुसँगको तपाईँको घनिष्ठताको कुराहरू तपाईँले प्रभुलाई भन्नुभएको थियो र प्रभु म यस्तो गर्छु, उस्तो गर्छु, म तपाईँलाई भन्ने त्यो भागलाई प्रभुले जीवित पार्दै हुनुहुन्छ। प्रार्थना गरौँ।
तपाईँको कमिटमेन्टलाई प्रभुले त्यसलाई रेस्टोर प्रभुले गर्दै हुनुहुन्छ, पुनर्जीवित गर्दै हुनुहुन्छ त्यसलाई। प्रभुको लागि तपाईँले यस्तो गर्छु उस्तो गर्छु भनेर तपाईँले बाचा गर्नुभयो, तपाईँलाई प्रतिज्ञा गर्नुभयो, तर तपाईँले मान्छेलाई हेर्दै गर्दाखेरि, तपाईँले कसैलाई हेर्दै गर्दाखेरि, मानिसले बोलेका कुरालाई तपाईँले हेर्दै गर्दा तपाईँ पछाडि फर्किनुभयो। प्रभुले त्यो कुरालाई तपाईँको जीवनमा आज जीवित पार्दै हुनुहुन्छ। आज यो ठाउँबाट तपाईँ निको भएर नै जानुपर्छ। तपाईँको मरेको भाग चाहिँ फेरि पनि जीवित भएर जानै पर्छ यो ठाउँबाट तपाईँ। यो प्रभुको उपस्थितिको ठाउँ हो, यो प्रभुको वेदीको ठाउँ हो, जहाँबाट तपाईँ जीवित भइकन यहाँबाट तपाईँ फर्किनुपर्छ। तपाईँको बाँकी रहेको कामलाई पुरा गर्नको लागि प्रभुले अब तपाईँलाई खडा गर्दै हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ, प्रभु आज म यहाँबाट निको भएर, आज म जीवित भएर नै जान्छु यो ठाउँबाट। यो ठाउँबाट पुरा म निको भएर जान चाहन्छु यो ठाउँबाट, तपाईँको उपस्थितिको ठाउँबाट, तपाईँको शक्तिशाली महिमाको ठाउँबाट म निको भएर जान चाहन्छु। प्रभुले त्यो काम तपाईँको जीवनमा गर्दै हुनुहुन्छ। तपाईँलाई लाग्छ तपाईँको कमिटमेन्टमा फेरि पनि तपाईँ जीवित हुन चाहनुहुन्छ, तपाईँ मरेको भागहरूमा फेरि पनि जीवन फर्कियोस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँको जीवनमा पुरानो आदतहरूमा, पुरानो कुरामा तपाईँ फर्किगएको तपाईँलाई अनुभव हुँदैछ भने प्रभुले फेरि पनि त्यो ठाउँबाट तपाईँलाई फिर्ता गराउन चाहिराख्नु भएको छ। प्रभुले फेरि पनि तपाईँलाई त्यो ठाउँबाट फिर्ता गराउँदै हुनुहुन्छ। तपाईँ आफ्नो ठाउँमा उठिकन प्रभुलाई भन्नुहोस् यति बेला, प्रभु आजदेखि म जीवित हुनेछु। येशू जीवित हुनुहुन्छ। उहाँको वचन प्रकाश 1:18 भन्छ, जीवित चाहिँ म हुँ, म मरेको थिएँ, म फेरि पनि जीवित भएको छु। मृत्यु र पातालका साँचाहरू चाहिँ मसित छ। तपाईँलाई दिन सक्ने जीवन स्वस्थका कुराहरू येशूसँग छ। त्यो अधिकारको चाबी सबै कुरा उहाँसँग छ। येशूबाट मात्र त्यो कुरालाई तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, मानिसबाट होइन। तपाईँको कमिटमेन्टमा तपाईँ चुक्नुभयो, केही छैन। तपाईँले प्रभुको लागि यस्तो गर्छु भने प्रतिज्ञा गर्नुभयो, त्यसमा तपाईँ विफल हुनुभयो, केही छैन। प्रभु चाहिँ जीवित हुनुहुन्छ।
जीवित हुनुभएको कारणले गर्दा उहाँसँग त्यो साँचो छ, फेरि पनि तपाईँलाई नयाँ प्रकारले खोल्न सक्नुहुन्छ। तपाईँको जीवनमा त्यो कुरोलाई, त्यो अपर्च्युनिटीलाई, त्यो अवसरलाई परमेश्वरले फेरि पनि खोल्न सक्नुहुन्छ, किनकि मृत्युलाई जित्नुहुने चाहिँ उहाँ हुनुहुन्छ। प्रभु, तपाईँको छोराछोरीमा म यो जीवनलाई बोल्दैछु, म जीवनलाई खोल्दैछु। यति बेला मरेको भागहरूलाई यति बेला तपाईँले नयाँ प्रकारले तपाईँले छुँदै हुनुहुन्छ। मरेको भागहरूलाई, निसासिएको गुम्सेको ठाउँहरूलाई तपाईँले छुँदै हुनुहुन्छ। येशू, येशू, म जीवनलाई बोल्दैछु, म स्वस्थलाई बोल्दैछु, तपाईँको अधिकारलाई बोल्दैछु, तपाईँको शक्तिलाई बोल्दैछु, जीवन, जीवन, जीवनको कुरालाई बोल्दैछु। तपाईँको वचनले भन्छ, जससँग परमेश्वरको पुत्र छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र छैन त्यससँग जीवन छैन। त्यो जीवनलाई आजको दिन म खोल्दैछु। रिदा खेरे यन्देले सेदेरे रिबारा यन्देले सेखेरे राबारा यन्देले सेखेरे। मरेको भागहरूलाई, त्यो निर्जीव भागहरूलाई, सुक्खा भागहरूलाई जीवनमा फर्किआउनको लागि म यति बेला येशूको नाममा आज्ञा गर्दैछु। जीवनका कुरालाई बोल्दैछु। रोग अस्वस्थताका कुराहरू यति बेला खारेज भएर गएको होस्। असमझदारीताको कुराहरू, अमिलापको कुराहरू यति बेला ब्रेक भएर गएको होस्। तपाईँको स्वतन्त्रता खुलेको होस्, तपाईँको स्वतन्त्रता खुलेको होस् येशू। तपाईँको शक्तिलाई, तपाईँको शक्तिलाई, तपाईँको शक्तिलाई घोषणा गर्दैछु। Thank you Jesus. तपाईँको शक्तिलाई घोषणा गर्दैछु। बारा ये खेरे रे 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 राबारा यन्दाला शाखाराया। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो त्यो भागलाई तपाईँले छोइदिनुहोस्, मरेको भागलाई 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 छोइदिनुहोस्। रे रे खे रे यान्दाला शाखाराया रुबोरो यन्देले सेरे रे रिदारा यन्दाला शाखाराया रेहे यन्देले सेरे रिदारा यन्देले सेखेरे राबारा यन्दाला खुरा याबारा याखाराया रिदा खेरे यन्देले सेदेरे यन्देले सेखेरे राबारा याखाराया। नयाँ शक्तिको सञ्चार भएको होस्, जीवनको सञ्चार भएको होस्, हो तपाईँको शक्ति सञ्चार भएको होस्, तपाईँको शक्ति सञ्चार भएको होस्, तपाईँको शक्ति सञ्चार भएको होस्, तपाईँको अधिकार सञ्चार भएको होस् यति बेला। हो जीवनको कुरालाई, जीवनको कुरालाई, जीवनको कुरालाई बोल्दैछु, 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 जीवनको कुरालाई बोल्दैछु। रिबारा ये रे रे यन्दे सेखेरे राबारा यन्दाला शाखाराया रिदा खारा या थारा वेदे यन्दाला शाखाराया वेदे रे यन्दाला शाखाराया। तपाईँको मरेको भागलाई छुन दिनुहोस्, तपाईँको मरेको भागलाई छुन दिनुहोस्। रे भेरे याखाराया दोबोरो याखाराया रिदा खेरे यन्दे सेदे रे यन्दाला शाखाराया रिदा खेरे यन्दाला शाखाराया। जीवनलाई आउन दिनुहोस्, जीवनलाई बग्न दिनुहोस्, तपाईँ भित्रबाट त्यो जीवनलाई बग्न दिनुहोस्, किनकि येशू जीवन हुनुहुन्छ। त्यो जीवनलाई बग्न दिनुहोस् तपाईँभित्र। मृत्युरूपी कुराहरू यति बेला निस्किँदैछ, मृत्युरूपी कुराहरू यति बेला भत्किँदैछ, जीवन रूपी कुराहरू अब बग्न सुरु भइसकेको छ। शक्तिका कुराहरू तपाईँको जीवनमा बग्न सुरु भएको छ।
तपाईँलाई कतिले यो भन्नुभयो, मैले कति गर्दा नहुने रहेछ, बरु पुरानो कुरामा म फर्केर जान्छु, पहिलाको कुरामा फर्केर जान्छु। होइन, येशूले तपाईँलाई त्यो ठाउँबाट छुटकारा दिएर ल्याइसक्नु भएको छ, त्यो ठाउँबाट तपाईँलाई फर्काएर ल्याइसक्नु भएको छ। तपाईँ त्यही ठाउँमा फर्केर जानु होइन। प्रभुले त तपाईँको जीवनलाई एउटा नयाँ उद्देश्यको साथमा, सपनाको साथमा प्रयोग गर्न चाहनुहुन्छ। तपाईँको जीवनलाई त एउटा नयाँ आकार प्रभुले दिन चाहनुभएको छ। जीवन चाहिँ येशूमा मात्र छ, त्यो शक्ति चाहिँ येशूमा मात्र छ, त्यो निकोपन चाहिँ येशूमा मात्र छ। अब तपाईँको जीवनबाट त्यो निकोपन, त्यो आशिष, त्यो भरपुरी बगेको परमेश्वरले चाहनुहुन्छ। तर त्यो जीवन तपाईँभित्र बग्न दिनुहोस् यति बेला।